मलाई अहिले म एकदम भित्रै हृदयबाट चाहिँ एकदम कस्तो खुसी लागिरहेको छ भन्दाखेरि अहिलेको समयमा है, प्रेजेन्टमा भोलि के हुन्छ मलाई थाहा छैन, त्यसको इम्प्याक्ट के होला, नराम्रो पनि हुनसक्ला, राम्रो पनि हुनसक्ला, अथवा कसैले ए यो एआईबाट बनाएको किरणले गाएछ भन्नु पनि सक्ला।
सक्लान्।
म नढाँटिकन नै भन्छु, यो गीत मैले एआईबाट चाहिँ सहयोग लिएर चाहिँ गाएको है भनेर चाहिँ भन्छु। त्यो मेरै गीत गाएर किरण प्रधान बेस्ट सिङ्गर हुने, मेरै गीत म्युजिक गरेर गोपाल योन्जन फर्स्ट हुने, मेरै गीतमा एक्टिङ गरेर रविन्द्र खड्का फर्स्ट हुने, त्यो लेख्ने मैले चाहिँ किन नपाएको? जस्तो मैले जब जुन बेलामा गाउन थालेँ, स्टेजमा गाउन थालेँ होइन, डबलीतिर गाउन थालेँ, त्यति बेला नारायण दाईको गीत गाउँथेँ। मलाई डुप्लिकेट नारायण गोपाल भन्थ्यो त्यति बेला होइन, म डुप्लिकेट भएको थिएँ।
भन्थे। हो हो,
गोपाल दाईले एक दिन मलाई गाली गर्नुभयो, ए किरण तिमी नारायण गोपालको पुच्छर भएर बस्ने कि तिमी किरण प्रधान भएर बस्ने भने।
आफ्नै ओरिजिनालिटी। राइट।
अनि म एकछिन त शून्यमा गएँ कि अब मैले के एन्सर दिने? एआईले अघि नै तपाईँले पनि भनिसक्नुभयो, सही मान्छेले सही तरिकाले प्रयोग गर्न सक्यो भने त्यो एआईबाट पनि क्रिएसन हुन्छ, नहुने होइन होइन।
भने
जस्तो कि एकछिनलाई भन्नुहोस् न, हिजो रेडियो नेपालमा सुरु सुरुमा एकछिनलाई भन्नुहोस्, हाम्रो पुराना गायकहरूले कलकत्तामा गएर चाहिँ गीत गाएर आउनुहुन्थ्यो होइन, मलाई खुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले होइन।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत हाम्रो वेबसाइट मार्फत पनि यहाँहरूले यो कार्यक्रमलाई इन्जोय गर्न सक्नुहुन्छ र साथै हाम्रो प्रसारणलाई इन्जोय गर्न सक्नुहुन्छ र साथसाथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले फेसबुकमा रेडियो आहा सर्च गरेर हाम्रो प्रसारणलाई यो कार्यक्रम आहा रेडियो भोइसलाई पनि इन्जोय गर्न सक्नुहुन्छ भने साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि हामीले विभिन्न कलाकारका इन्टरभ्यूलाई आर्काइभका रूपमा राखेका छौँ। यहाँले गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला श्रोता तथा दर्शक, यहाँले अवगत गराउन चाहन्छु। र साथै हाम्रो पात्रो एपबाट पनि यहाँहरूले यो कार्यक्रमलाई इन्जोय गर्न सक्नुहुन्छ संसारभरि नै। र कार्यक्रमको नाम हो आहा रेडियो भोइस, जुन कार्यक्रममा हामी नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न स्रष्टाहरूसँग अन्तरङ्ग प्रस्तुत गर्छौँ, उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ र साथै समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग पनि हामी कुराकानी हामीले गर्दै आइरहेका छौँ। र कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार यहाँहरूले बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म इन्जोय गर्दै आइरहनु भएको छ र यसको पुनः प्रसारण पनि शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म पनि यहाँहरूले सुन्दै आइरहनु भएको छ। र अवश्य पनि कार्यक्रमका साथमा उपस्थित छु आज पनि एकजना अतिथिका साथमा। यहाँहरूले फेसबुकमा पनि लाइभ हेर्न सक्नुहुन्छ। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. तब आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा हामीले प्रोमोज मार्फत पनि यहाँहरूलाई अवगत गराइसकेका छौँ। आज हामीसँग मूलतः हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका तथा नेपाली चलचित्रका लेजेन्डरी प्लेब्याक सिङ्गर तथा प्रतिष्ठित र वरिष्ठ गायक, गीतकार, संगीतकार, चलचित्रकर्मी, निर्माता, निर्देशक, शिक्षाविद, मूर्तिकार तथा बहुआयामिक व्यक्तित्व डाक्टर किरण प्रधान आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर किरण प्रधान यो नव वर्ष 2083 को वैशाख महिनाका लागि आहा स्टार कलाकारका रूपमा पनि चयन हुनुहुन्छ र विशिष्ट साधक स्रष्टा हुनुहुन्छ। उहाँको एक्सक्लुसिभ गीत निर्मायाको मोहनी पनि नदी जस्तो लाग्छ हामीले यो महिनाभरि श्रोतालाई एक्सक्लुसिभली प्रमोसनल गीतका रूपमा पनि सुनायौँ र सुनाइरहेका छौँ। केही समय अझै बाँकी छ र जसमा स्वर सङ्गीत उहाँकै थियो भनेदेखि शब्द अजम्बरी स्रष्टा ईश्वर बल्लभको रहेको थियो। यसको बारेमा हामी कुराकानी गर्छौँ। त्यस्तै उहाँका सदाबहार गीतहरू हामीले हरेक दिन दिउँसो 3 बजेदेखि 4 बजेसम्म र राति 9 बजेदेखि 10 बजेसम्म पनि यो माघ महिनाभरि नै सुनाउँदै आइरहेका छौँ।
र अब उहाँको बारेमा छोटो मिठो जानकारी दिनुपर्दाखेरि जन्म 2010 साल श्रावण 28 गते, 12 अगस्त 1953। जीवनका 72 वर्षमा उहाँले थुप्रै उपलब्धि हासिल गर्नुभएको छ। त्यसो त उहाँका पिता नै त्रिभुवन विश्वविद्यालयका रिडर हुनुहुन्थ्यो, संस्थापकका रूपमा रहनुभयो होली गार्डन स्कुलका स्वर्गीय जगत नारायण प्रधान। माता पनि शिक्षिका हुनुहुन्थ्यो, आनन्द कुठी विद्यापीठमा स्वयम्भूकी पूर्व शिक्षिका हुनुहुन्थ्यो लक्ष्मी प्रधान। र त्यस्तै अब पत्नी दिव्या लक्ष्मी प्रधान पनि अहिले अध्यक्षका रूपमा हुनुहुन्छ होली गार्डन स्कुलको। छोरीहरू दुई छोरी डाक्टर ज्योत्सना प्रधान र डाक्टर जस्मिन प्रधान, उहाँहरू कार्यरत हुनुहुन्छ अस्ट्रेलियामा डाक्टरका रूपमा। कुलदीप प्रधान युके कलेज अफ लका वरिष्ठ विख्याता हुनुहुन्छ। त्यस्तै उहाँले विशेष गरेर एमएड, बीएससी र पीएचडीसम्मको अध्ययन गर्नुभएको छ र बालाजुमा होली गार्डन स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ लामो समयदेखि, हामीलाई थाहै छ। अब यता साङ्गीतिक क्षेत्रको कुरा गर्ने हो भने 2027 सालदेखि रेडियो नेपालमा उहाँले गायन सुरुवात गर्नुभएको, 400 भन्दा बढी फरक गीतहरू उहाँले रेकर्ड गरिसक्नु भएको छ। 2042 सालदेखि नेपाल टेलिभिजनमा बाट प्रस्तुति गीत सङ्गीत प्रस्तुति दिँदै आउनुभएको, हालसम्म 7वटा गीतका एल्बमहरू सार्वजनिक भएका छन्। जीवनलाई दुई दृष्टि, त्यसै गरी चाहनाको भेल अनि सम्झाउनी, त्यस्तै सौगात, गुरु दक्षिणा, ओल्डन गोल्डिज 2012सम्म उहाँले ल्याइ पुर्याउनु भएको छ आफ्नो यो एल्बमतर्फ पनि। 2037 सालमा प्रयास नामक पहिलो नेपाली भिडियो फिल्म निर्माण, लेखन, सङ्गीत निर्देशन, गायन, पटकथा निर्देशन सबै उहाँले गर्नुभयो। यस अर्थमा भिडियो फिल्ममा पनि कन्ट्रिब्युसन छ। 2047 सालमा कस्तुरी फिल्म त उहाँले यो नेपाल सिल्भर स्क्रिन चलचित्र युके लन्डनमा प्रदर्शनै गर्नुभयो, जसमा अल इन अल उहाँ नै हुनुहुन्थ्यो आफै पटकथा निर्देशन, चलचित्रकर्मीका रूपमा पनि हामीले त्यस अर्थमा पनि चिनाएका छौँ, लेखन आदि। हजुरबुवाको कथा र जन्मपात्रो नामक दुई टेली सिरियलको निर्माण पनि उहाँले गर्नुभयो। 2010मा युकेमा छायाङ्कन गरिएको 15 एपिसोडको समुद्र परको देशमा पनि उहाँले सम्पूर्ण कार्य गर्नुभएको छ चलचित्रको, र अहिले पनि नयाँ चलचित्रको निर्माणको क्रममा हुनुहुन्छ। यसबारेमा हामी कुरा गरौँला। 2035 सालमा रेडियो नेपालमा गायन प्रतियोगितामा प्रथम स्थान प्राप्त र नेपाल, भारत, दार्जिलिङका विभिन्न स्थानहरूमा धेरै पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। युके, उज्बेकिस्तान, त्यसै गरी Australia, America, Pakistan, Bharat, Japan, Hong Kong, Nepal लगायतका विभिन्न ठाउँहरूमा गायन प्रस्तुत गर्नुभएको छ। 2070मा पलेटी, त्यसै गरी 2071मा नाचघरमा अनि 2072मा एकाडेमीमा किरण भोकल साँझका रूपमा पनि एकल गायन कार्यक्रम उहाँको प्रस्तुत भइसकेको छ। नेपाली भाषाका पुस्तकहरूका पनि उहाँ लेखक हुनुहुन्छ। मायालु तिमी बिना 2057 सालमा, 2070 सालमा सेतो पाना बालगीत सङ्ग्रह, त्यसै गरी सङ्गीत यो 2072 सालमा उहाँले नेपाली सङ्गीत सम्बन्धी पुस्तक ल्याउनु भएको थियो। सबभ्रान्त कथात्मक यो प्रेम कथा पनि उहाँको प्रकाशनको रूपमा आइसकेको छ। उहाँले 2010मा काठमाडौँमा 10 आना जग्गा लायन्स क्लबलाई समाजसेवीका रूपमा दान दिनुभएको छ। 2054 सालमा अध्यक्ष हुँदा प्याप्सनका लागि 8 आना जग्गा समेत खरिद गर्नुभएको छ। यस अर्थमा एउटा शिक्षासेवी पनि हुनुहुन्छ उहाँ। प्याप्सनमा सल्लाहकार, त्यसै गरी अस्ट्रेलियन सोसाइटीमा सल्लाहकार, किर्तिपुर 3मा हेल्पलेस चिल्ड्रेन होम का संस्थापक पनि हुनुहुन्छ। एम्स निजी विद्यालयहरूको प्राचार्यहरूको संस्थाका पनि संस्थापक अध्यक्ष, लायन्स क्लब अफ काठमाडौँ मिररदेखि लिएर Kathmandu PABSON, Sunshine Finance and Loan Corporate, Nepal Educational Material प्रडक्टदेखि लिएर युएसए फाउन्डेसन, त्यसै गरी नेसनल स्कुल ब्याडमिन्टन फेडरेसन खेलतर्फ पनि र कराटेको पनि साई सृष्टि कराटेतर्फ पनि उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ। ओल्डन गोल्डिज ग्रुप नेपाल उहाँले फर्म गर्नुभएको 2080मा। यो एउटा ड्रिम प्रोजेक्ट हो उहाँको र एउटा कार्यक्रम मात्रै हुन सकेको छ, अर्को कार्यक्रम हुनलाई प्रयास जारी छ। यसको साक्षी म पनि हुँ। त्यसो त उहाँ नेपाल कलाकार सङ्घको, त्यसै गरी ल्याम्पुच काठमाडौँको, त्यसै Lions International, Nepal Red Cross Society, Olden Goldies नेपालका आजीवन सदस्य पनि हुनुहुन्छ र उहाँसँग आजको यो क्रममा हामी आहा स्टार कलाकारका रूपमा पनि उहाँलाई स्वागत गर्छौँ। किरण प्रधान दाई, welcome to our show. एकदम नमस्कार, धेरै धेरै स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद।
अब हामी त यो दोस्रो पटक बस्या हौँ होइन, पहिला पनि निकै रमाइलो भएको थियो, राम्रो भएको थियो है कुराकानी, यहाँसँग खुसी लाग्यो।
हजुर हजुर हजुर
मूलत अब हाम्रो यो कार्यक्रममा पुरै वैशाख महिनाभरि अब हामीलाई एक्सक्लुसिभली तपाईँको नयाँ रेकर्डेड गीत दिनुभयो होइन, र आहा स्टार कलाकारको रूपमा रहेर हामीलाई साथ दिनुभएकोमा हामी एकदमै आभार प्रकट गर्दै सुरुमै म यो सोभिनियर यहाँलाई टक्र्याउँछु है।
हजुर। ओहो हो हो हो
Doctor Kiran Pradhan, distinguished Nepali legendary singer, lyricist, composer, film maker, educator and multifaceted personality as you are, Aaha star कलाकार वैशाख मन्थ।
ओहो ओहो।
Thank you, thank you, धेरै धेरै धन्यवाद।
यसले हजुरलाई सम्झाउनेछ, आहा स्टार कलाकार म 2083 सालमा हेम भाइकोमा रेडियोमा गएको थिएँ, बया थिएँ, भएको थिएँ भनेर सम्झाइरहने भयो दाजु, होइन?
एकदम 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 धन्यवाद।
ल, र आहा स्टार कलाकारका रूपमा रहँदा नि दाजु, जस्तो कस्तो अनुभव गर्नुभयो यो गीत जुन छ हामीलाई जुन दिनुभयो होइन, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न, किनकि अब यो गीत त अब ईश्वर बल्लभ जस्ता स्रष्टाको हो होइन, अब उहाँ त हामीमा हुनुहुन्न, 2064 सालमै उहाँ बितिसक्नुभयो।
बित्नुभयो।
आज फेरि उहाँको गीत तपाईँले रिभाइभ गर्नुभएको छ है, के भन्नुहुन्छ यो गीतका बारेमा समग्र हाम्रा श्रोतालाई जुन महिनाभरि बज्यो?
सबभन्दा पहिला त रेडियो आहालाई, सम्पूर्ण परिवारलाई मुरी मुरी धन्यवाद।
एकदम welcome.
यो एउटा ऋण बोकाइदिनु भएको छ फेरि। अब त्यो ऋण चाहिँ कस्तो भन्दाखेरि होइन, त्यसैमा थप्न लागेको त्यो ऋण यसकारण बोकाइदिनु भएको छ कि अब मैले अझै पनि सृजनाहरूलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ एउटा बाटो खोलिदिनु भएको छ भनौँ न होइन।
जिम्मेवारी पनि छ है ऋणसँगै, त्यही हजुर हजुर
अनि दोस्रो चाहिँ के भन्दाखेरि ईश्वर बल्लभ दाईसँग
हजुर
2064 भन्दाखेरि 10 वर्ष अगाडि नै दाईलाई मैले फोन गरेका थिएँ।
हजुर
अनि दाई एउटा गीत पाउन हजुरको, म यसो गीत गाउने रहर गरिरहेको छु भनेको। आहा भाइ कस्तो समयमा फोन गर्नुभयो तपाईँले, भर्खर मैले एउटा तयार गरेको छु, ल यही गीत तपाईँलाई भनेर भन्नुभयो कि। संजोग भनेको नि कस्तो हुने होइन, उहाँलाई फोन गर्नु अनि उहाँले मलाई त्यो गीत भर्खर तयार गरेको छ ल सुन्नुहोस् भनेर रेडियोमा, ए मतलब फोनमा होइन, लोकल फोनमा फोन गर्नुभयो।
हो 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 हजुर हो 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 हो
त्यति बेला त यो मोबाइलहरू थिएन।
थिएन।
अनि लोकलमा फोन गरेर अनि दाइ म त्यसो भने एकछिन म लेख्छु है दाइ भनेर भनेर अनि मैले फटाफट लेखेँ। अनि भाइ सङ्गीत कसले गर्नुहुन्छ भनेर भन्नुभयो। अनि दाइ हेर्छु नि अब गोपाल दाइ हुनुहुन्छ, गोपाल दाइले गरिदिनु भयो भने दाइको सङ्गीतमा गर्छु, भएन भने त म आफै गर्छु दाइ भनेर पनि भने। ए ल ल राम्रो राम्रो ल छिटै सुन्नु पाऊँ है भनेर चाहिँ त्यति बेला बिदा भयौँ।
कति साल भन्नुभयो?
यो सात मलाई लाग्छ
के 60 सालतिर होला, अझ अगाडि है।
अझ अगाडि, अझ अगाडि मसँग अनि त मसँग धेरै वर्ष त्यो गीत बस्यो अघि।
यस्तो पनि हुन्छ क्या कथा गीतको है।
तर रमाइलो पक्ष चाहिँ के भयो भन्दाखेरि उहाँकोबाट गीत पाएपछि गोपाल दाईलाई भन्नुभन्दाखेरि अगाडि म आफै बेलुका बसेर ट्युन गर्न थालेँ। मलाई आफैलाई मजा लाग्यो, यो अहिले जुन चाहिँ बजिरहेको छ त्यही ट्युन हो, निर्मायाको मोहनी हो कि।
हो हो निर्मायाको मोहनी पनि।
तर त्यति बेला चाहिँ कस्तो लाग्यो भने अलिकति झुलेको, अलिकति स्लो मोसनको, अलिकति यो त्यति मान्छेले रुचाउँदैन कि भनेर भने। अनि मेरो वाइफ चाहिँ फर्स्ट लिसनर मात्रै नभएर क्रिटिकल लिसनर हो कि।
ग्रेट।
अनि उसले चाहिँ जहिले पनि छ्या कति स्लो गीत बनाउनु भएको तपाईँले यो भनेर भनी, उसले पनि मलाई पनि शङ्का त लागेको थियो, तैपनि उसले त्यसो भनिसकेपछि ठिक छ नि त, यसो अर्को ट्राई गरौँला नि त भनेर भने। होइन तर ट्युन त राम्रो छ है भनेर पनि भने फेरि उसले, यही नै सेम सेम केही चेन्ज छैन कि।
त्यतिखेर यही नै ट्युन थियो।
अनि त्यो छाप बसिसकेकै थियो। अनि एक दिन चाहिँ ल एक फेर दाइलाई सुनाइहेर्छु दाइले के भन्नुहुन्छ भनेर फेरि फोन गरेँ दाइलाई। दाइ मैले ट्युन गरेको छु, हजुरको समय छ भनेको त ल ल ल सुनाउनुहोस् सुनाउनुहोस् भनेर एकदम खुसीसँगले भन्नु। मैले त्यहीँनिर चाहिँ मोबाइल त्यो उसमा लोकल फोनलाई राखेर हार्मोनियम बजाएर सुनाएँ दाइलाई। दाइ एकदम खुसी हुनुभयो, आहा ल राम्रो भएछ किरणजी, तपाईँको आफ्नो स्ट्यान्डर्डको भएछ, राम्रो छ, ल यसलाई अघि बढ्नुहोस् भनेर चाहिँ उहाँकोबाट पनि स्वीकृति पाएपछि चाहिँ म खुसी भएँ। तर अब यो म अब स्कुलको आफ्नो सञ्चालनको क्रममा अलिकति भएँ, घरि विदेशमा गएँ, घरि यता उता हुँदा
यो एउटा स्रष्टाको ऊ पनि हो क्या, दुःख पनि हो, कथा पनि हो क्या।
हो। अनि यो यसले गर्दाखेरि त्यो बिस्तारो बिस्तारो त्यो बिर्सिँदै त्यो समयले नि पछि बितेपछि पो मलाई थकथक लाग्यो कि अरे दाइलाई एउटा रेकर्ड गरेर सुनाउनु पाएको भए कस्तो हुन्थ्यो कि, दाइ कति खुसी हुनुहुन्थ्यो होला भनेर भने।
पछि उहाँ बिति पनि हाल्नुभयो, सुनाउन नपाई भए कस्तो हुन्थ्यो भनेर। अनि पछि कहिले आएर रेकर्ड भयो त्यो?
यो अस्ति 3 वर्ष पनि भएको छैन होला हौ, 3 वर्ष पनि भएको छैन।
भएको छैन। त्यही त फ्रेस राखिरहनु भएको थियो, हामीले दिनुभयो।
हाम्रो किरण कणेल, किरण कणेल भाइकोमा रेकर्ड गरेँ। रेकर्ड गरेपछि अब बाहिर कहाँ लैजाउँ, युट्युबमा लैजाउँ भनेर अनि मेरो एकजना विद्यार्थी छ लुजा सिंह भन्ने है, उसले सुन्यो, आहा यो गीत त राम्रो भएर रहेछ, ल म यसलाई चाहिँ राम्रोसँगले भिडियो गर्छु ल तपाईँले समय दिनुहोस् त भने, ल ल आइज न त गरौँला भनेर चाहिँ म विद्यार्थीहरू सबैलाई ठुलै भए पनि तँ नै भन्छु कि, मेरो 5 क्लास 6 क्लासभन्दा माथिकोलाई सबैलाई तँ भन्छु विद्यार्थीलाई।
नो लुजा सिंह। ओके।
अनि त्यसलाई पनि मैले भनेँ, अनि हुन्छ गरौँ भनेर चाहिँ भनेको छ, तर त्यो दिन जुरेकै छैन अहिलेसम्म भिडियो गर्ने चाहिँ होइन। अनि त्यसपछि किरण कडेल भाइले पनि भन्यो, दाइ साह्रै राम्रो भएको छ दाइ, गीत त मिठो भएको छ भन्यो, भिजुअल एकदम गर्नेवाला छौँ।
जस भिजुअल गर्ने पक्षमा हुनुहुन्छ। यस्तो स्टोरी थियो दर्शक तथा श्रोता, गजबको स्टोरी। अब ईश्वर बल्लभ भन्ने बित्तिकै दाइ, जस्तो तपाईँले गायन यात्रा सुरु गरेको 2027 सालतिर फर्किनुपर्छ क्या उहाँको कुरा गर्ने बित्तिकै, किनभने त्यो नारायण गोपालहरूको सङ्गत तपाईँको यो गोपाल योञ्जन त्यो हुन्छ नि त पिक्चराइज होइन, जुन आजभन्दा करिब 55 वर्ष अगाडि हो होइन।
हो त्यति बेलाको हो, हो पक्का
अब त्यो नारायण गोपाली युग, गोपाल योञ्जन, भक्तराज आचार्य, प्रेमदोष प्रधानको युगबाट गायन सुरु गरेर आजको डिजिटल सङ्गीत उद्योगमा पुग्दाखेरि, हुन त अस्ति भर्खर रेकर्ड गर्नुभयो राम्रो भयो होइन, त्यहाँ पुग्दा जहाँ टिकटक, युट्युब जस्ता सोसियल मिडियाका सङ्गीतका आर्काइभ बनेका छन्, यो हेर्ने सङ्गीत छ, यो बिचको अन्तरलाई कसरी हेर्नुहुन्छ भाइ?
हो नि।
अब बडा गजब लाग्छ क्या होइन एक हिसाबले।
अनि एकदमै गजबको इतिहास बनेर आएको छ कि है कि त्यो यस्तो समय थियो जुन बेलामा एकै ट्र्याकमा हामी घन्टौँ लाएर रेडियो नेपालमा बिहान 11 बजी 10 बजी भन्थ्यो, 11 बजीदेखिको बल्ल अलिअलि टाकानटुकुन सुरु हुन्थ्यो।
हो त, एनालग हुन्थ्यो त्यो होइन।
बेलुकाको झन्डै 4:30-5 बजी मात्रै गीत कम्प्लिट हुन्थ्यो होइन।
त्यही त,
झन्डै झन्डै 5 घन्टा 6 घन्टा लगाएर बल्ल, किनभने त्यति बेला अब वान ट्र्याकमा हुँदाखेरि एकजना मादलले बिगार्यो अथवा गिटारले बिगार्यो अथवा फ्लुटले बिगार्यो भने फेरि सुरुदेखि नै गर्नुपर्ने, अथवा
त्यति सिन्सियर, त्यति लगाव हुनुपर्थ्यो।
गायकले अलिकति बिगार्यो भने पनि, अनि कहिलेकाहीँ चाहिँ गीत ओके भए पनि आफूलाई चित्त पर्दैन थियो। अनि हाम्रो वासुदेव कि के भन्ने एकजना रेकर्डिस्ट छ है, अहिले सम्झना आउँछ, उहाँ अहिले रिटायर भइसक्नुभयो, उहाँको छोरा चाहिँ अहिले रेडियो नेपालमै काम गर्नुहुन्छ, टेक्निसियन हगि। अनि उहाँसँग कुरा गरेको त्यो मैले के अरे त्यो भन्ज्याङको डिलको कुरामा फर्स्ट टेकमै ओके चाहिँ भयो, आफूलाई अलिकति चित्त परेन भनेको जस्तो गलामा जुन मुर्छनाहरू दिनुपर्ने थियो त्योहरू अलिकति दिन सकेको जस्तो लाग्यो। अनि वासुदेवजी म एक फेर फेरि रेकर्ड गर्छु भने, राम्रो भएको छ त यही ठिक छ भने, होइन एक फेर ट्राई गरौँ न भनेर भने, साँच्चै नै फेरि सेकेन्ड टेक गर्दाखेरि झनै राम्रो भयो कि। अनि फर्स्ट टेकलाई राखिराखौँ तर सेकेन्ड टेक राम्रो भएको छ है मेरो तर्फबाट चाहिँ भनेको, म्युजिकमा केही प्रब्लमहरू छ भनेको छैन छैन ठिक छ राम्रो छ भन्यो। त्यति बेलाको त्यो परिश्रम, त्यो 4-5 घन्टा 6 घन्टाको परिश्रम नि, त्यो जब प्रडक्ट बाहिर आउँथ्यो नि त्यति बेलाको आनन्द, त्यति बेलाको खुसी भनेको नि त्यो एकदम डिफ्रेन्ट।
अर्कै हुन्थ्यो, अर्कै हुन्थ्यो, अर्कै हुन्थ्यो बाबा, युद्धै जिते जस्तो हुन्थ्यो होइन।
अनि फेरि अर्को पक्ष रेडियोको के थियो भन्दाखेरि, सपोज मैले मङ्गलबार चाहिँ रेकर्ड गरेँ अरे इक्जाम्पलमा नि, मङ्गलबार डेट थियो भनेपछि बिहिबारको साँझ 5:30 6 बजीको न्युज पछि चाहिँ त्यो हप्ताभरि नयाँ रेकर्ड गरेका गीतहरू चाहिँ फर्स्ट प्रसारण हुन्थ्यो कि। अनि कति बेला आफ्नो गीत आउँछ र सुनौँ कस्तो भएको छ रेडियो नेपालमा भनेर अघि एकदम त्यो समय सम्झिँदा र अहिले चाहिँ आएर अब यो आमामामामामा
बडा व्यवस्थित थियो त्यो हिसाबले त हेर्ने हो भने होइन। अब अहिले त विभिन्न किसिमका एआई नै मिक्स गरेर बज्ने जमाना भइसक्यो दाइ। अब यो एआईले गाइदिन थाल्यो अब होइन।
होइन अहिले म आफैले पनि एआई युज गरेर गाएको छु, तर भोइस चाहिँ मेरै हो होइन, म आफैले गाएको छु। एआईको होइन, एआईको म्युजिकलाई चाहिँ मैले लिएको छु के, एडप्ट गरेको छु अघि।
अल्छी हुनुभएको छ त्यो, अडप्ट गर्नुभएको छ।
अहिले सम्झिँदाखेरि त्यो जुन किसिमको एआईले तयार गरेको होइन होइन छ छ छ, म सुनाउँछु कुनै दिन अघि तपाईँलाई लिएर आउँछु त्यो।
त्यो ओरिजिनालिटी हुन्छ नि, त्यो त हुँदैन होला एआईमा त। छ टेक्निक, अब यो टेक्नोलोजीले फाइदै गरेको छ होइन, बुझ्ने साधकहरूलाई त होइन।
एकदमै एकदमै मलाई त अहिले हुन त अब मेरो सङ्गीतकार साथीहरू अथवा टेक्निसियन म्युजिसियन साथीहरू, म्युजिक बजाउने साथीहरूलाई मन दुख्ला होइन, किनभने उहाँहरूको पेसा त मुनि भयो नि र त पहिलाको हो होइन।
त्यही त, त्यही त, तपाईँ त अर्केस्ट्रामा गाउने मान्छे पर्नुभयो पुरै होइन। अब कोही चाहिँदैन।
अब अहिले यसो हेर्दाखेरि त आफूले लिरिक्स हालेर उसलाई एआईलाई इन्स्ट्रक्सन मात्रै दिने के, मैले यो प्रकारको गीत मलाई यो खालको टाइमिङमा होइन रिदमको यति यसमा यसो यसो गर भनिसकेपछि उसले दिन्छ।
सकियो।
अनि त्यसलाई अर्को ट्र्याकमा, मतलब अर्को एप छ त्यो एपमा लगेपछि उसले त्यो सङ्गीतको पिसलाई, बेसलाई अलग्गै, गिटारलाई अलग्गै, रिदमलाई अनि त्यसपछि भोइसलाई अलग्गै बनाइदिन्छ कि
ल गुड। अब यो भनेको के हो भने नक्कल गर्न पनि अक्कल चाहिन्छ अहिलेको बेलामा, होइन?
अहिलेको टेक्नोलोजीले। अक्कल एकदमै अक्कल अति चाहिन्छ।
यो चाहिन्छ।
हो हो,
श्रोता तथा दर्शक, अब म त्यो पुरानो युगमा फर्काउँछु जहाँ नारायण गोपाल, गोपाल योन्जनसँगको युग थियो। पुराना छन् गीतहरू, अहिले प्रविधिमा ज्यादै राम्रो भएको छ, तर यी गीतहरू यो यहाँको एकदमै सुपरहिट गीतको कोलाजमा सुनाउँछु, छोटो त्यो कोलाज सुनौँ र त्यसपछि हामी न्युज ब्रेकपछि पुनः आउनेछौँ।
हजुर हजुर, हो हो,
अहिले कोलाज इन्जोय गरौँ। It's all about Kiran Pradhan है, तपाईँकै बारेमा समग्र यो गीत हो र यो गीतले त्यो पुरानो एरामा फर्काउँछ। त्यसपछि नयाँ एराको पनि अडोप्टेसनको बारेमा ज्यादै मिठो कुरा गर्दै हुनुहुन्छ आदरणीय किरण प्रधान दाइले। त उहाँसँग हामी अझै इन्जोय गर्नेछौँ। Stay with us.
गुन्जन्छ आकाश, धरती सूर्य र जुन, गुन्जन्छ आकाश, धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। All right, welcome back after that break. यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कार्यक्रम आहा रेडियो भोइस गोइङ स्ट्रङली। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको एक्सक्लुसिभ प्रस्तुति रहेको छ, जुन कार्यक्रमलाई यहाँहरूले हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजीसम्म लाइभ सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भने साथै यसको पुनः प्रसारण पनि शनिबार नै राति 8 बजेदेखि 10 बजीसम्म पनि सुन्न सक्नुहुन्छ। रेडियो आहा 104.5 मेगाहर्जका अलावा यहाँले हामीलाई radioaha.com login गरेर हाम्रो पात्रो एपबाट पनि संसारभरि सुन्न सक्नुहुन्छ भने हाम्रो फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले प्रत्यक्ष हेर्न, प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। र आज पनि हामीलाई प्रेमबर अधिकारीजीले, उमेश रेग्मीजीले विराटनगरबाट, अहिले त यहाँ आउनुभएको छ उहाँ काठमाडौँमा, पौडाल एमपीजीले पनि विराटनगरबाट डाक्टर किरण प्रधान लगायत कार्यक्रम सञ्चालकज्यूमा पनि नमस्कार भन्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ। धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि। र भन्नै परेन, कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका, नेपाली चलचित्रका पनि लेजेन्डरी प्लेब्याक सिङ्गर, प्रतिष्ठित र वरिष्ठ गायक, गीतकार, संगीतकार, चलचित्रकर्मी, निर्माता, निर्देशक, शिक्षाविद, मूर्तिकार, all in all doctor Kiran Pradhan आज हामीसँग हुनुहुन्छ। किरण दाई, अब welcome back once again.
Thank you. ज्यू
र अब जस्तो अघि नै हामीले ईश्वर बल्लभ भन्नै परेन, वरिष्ठ कवि होइन, अब उहाँ त मलाई याद छ आगोका फुल हुन् आगोका फुल होइनन् टाइपको के यसमा एउटा मदन पुरस्कार पाउनु भएको थियो।
ज्यू, हजुर हजुर,
ज्यादै राम्रा राम्रा उहाँका भन्नै परेन रचनाहरू रहेका छन् है, पछिल्लो चरणमा पनि निकै लोकप्रिय भए उहाँका रचनाहरू। अब पहिले त सङ्गीत, शब्द, भाव, साहित्य साधनामा आधारित भएका हुन्थे क्या प्राय। अहिले अब दृश्य भनौँ न ट्रेन्डिङ, भाइरल मा आधारित देखिन्छ अहिलेका गीतहरू। यसलाई तपाईँहरू जस्ता साधकको सृजनामा कस्तो असर पारेको छ? अब एउटा कुरा भनौँ न, जस्तो नारायण गोपाल, गोपाल योन्जन आज हुनुभएको भए उहाँहरू यो ट्रेन्डलाई इन्जोय गर्नुहुन्थ्यो कि निराश बन्नुहुन्थ्यो? अब अघि त तपाईँ त इन्जोय गर्दै हुनुहुन्थ्यो। अब एउटा साक्षी भएर भन्नु त ल, यो कुरा कसरी मूल्याङ्कन गर्नुभएको छ कि अहिले यिनीहरूले गीतको साहित्य साधना, शब्द भावमा न्याय गरेका छन् कि कमजोर भएको छ कि होइन, गर्नेलाई राम्रै छ?
म इन्जोय गरेर
के छ एन्सर यहाँको?
लास्टको सेन्टेन्स नै हो, गर्नेको लागि यो संसारमा जति पनि स्कोप छ, बाटो छ, हिँड्न चाहिँ सक्नु पर्यो।
हो पर्यो,
त्यो मेरो त्यो गोपाल दाईको पहिलो गीत जुन चाहिँ मैले गाएको जुन चाहिँ छ, त्यही सार चाहिँ त्यही नै हो, सार चाहिँ त्यही नै हो।
भुल हो तेरो, भागी हिँड्नु संसारदेखि डराएर।
गर्नु सक्नुहुन्छ, go ahead है।
Go ahead, change is inevitable होइन, चेन्ज परिवर्तन अवश्यम्भावी छ, चल्न सक्नु पर्यो।
समयसँग चल्न चाहिँ सक्नु पर्ने होला होइन।
यो मलाई नारायण गोपालकै मुखबाट सुन्न मन लागेको थियो, तर उहाँ त हुनुहुन्न, त्यो हुनाले तपाईँको मुखबाट सुनेको यो होइन।
अनि अर्को एउटा कुरो चाहिँ के भन्दाखेरि मेरो एउटा गीतको किताब विमोचनको बेलामा हाम्रो राष्ट्रकवि माधव घिमिरेज्यू आउनुभएको थियो।
हो, माधव घिमिरे
अनि उहाँको त्यो एउटा गीति नाटक मालती मङ्गलेमा
हो, अहिले त नयाँ रूपमा आएको छ मालती मङ्गले, रामकृष्ण ढकालको फिल्म बनेर।
मैले गाएको थिएँ त्यहाँ 4 टुक्रा गीत। अब नारायण दाईसँगको झगडा के थियो पछि मलाई थाहा भएन त्यो चाहिँ होइन, त्यसले गर्दा पनि नारायण दाई र मेरो अलिकति उ भएको हो।
ए ए ए अँ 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 अँ
खैर, अनि त्यो गीत गाइसकेपछि अब मैले पारिश्रमिक पनि लिएँ, म त ढुक्कै मैले गाएँ भनेर दङ्ग परेँ मालती मङ्गलेमा होइन, मक्ख परेर गएँ।
के ढोका खोल मालती टाइपको थियो नि होइन?
भरे त मेरो नाम त नआउने रहेछ, किन भन्दाखेरि त्यहाँ पछि थाहा पाएँ त्यो चाहिँ नारायण दाईले गाउनुपर्ने गीत अब गाउनु भएन, सायद स्वर मिल्ने भएर मलाई बोलाइदिनु भयो होइन, अनि गाइदिएँ। अनि त्यो विमोचनको बेलामा उहाँले मलाई एकदम हृदयदेखि नै धन्यवाद दिनुभयो। यदि किरणजीले त्यति गीत नगाइदिनु भएको भए मेरो मालती मङ्गले मैले मञ्चनै गर्नु सक्ने थिइनँ। त्यो 4 टुक्रा चाहिँ छ विभिन्न ठाउँमा होइन, थाहा छैन।
त्यो गीत याद छ? थाहा छैन।
ती सिकेँ, अमर दाईले ती सिकाउनु भयो, ती फटाफट गाइयो, अब के हो कसो हो त्यो थाहै भएन अघि।
हो त्यही त्यही त, त्यो त किनभने लाइभ नाटकमा प्रस्तुत हुने कुरा भयो होइन।
अब अहिले यो कुराको जिउँदो प्रमाण भनेको चाहिँ हाम्रो मेरो सङ्गी वरिष्ठ गायक सूर्य थुलुङजीलाई थाहा छ अथवा प्रकाश गुरुङजीलाई थाहा छ यो विषयको होइन।
ए ए ए ए
अनि पछि उहाँले त्यो किताबमा लेखिदिनु भयो कि अगाडि लेखिदिनु भयो, त्यो एक्ज्याक्ट यही कुरा लेखिदिनु भयो, नभए त मैले त गफ दिएको जस्तो हुन्थ्यो कि है।
हुन्थ्यो।
अनि उहाँले लेखिदिनु भयो, उहाँले अनि त्यति बेला उहाँले एउटा शब्द भन्नुभयो कि किरणजीहरूको गीत र अहिलेको गीतमा यति मात्रै अन्तर छ भनेर भन्यो। अनि त्यो अन्तर के हो भने अहिलेको गीतहरूले चाहिँ जिउ हल्लाउँछ, किरणजीहरूको खालको गीतहरू, नारायण गोपालको गीत, गोपाल योन्जनको अरू त्यही कन्टेम्पोरेरी गीतहरूले चाहिँ मन हल्लाउँछ भन्नुहुन्थ्यो कि।
मन हल्लाउँछ, आत्मरञ्जन र मनोरञ्जन भन्ने पनि दिइन्थ्यो नि होइन।
उहाँले त्यो शब्द बस त्यति भन्नुभयो कि त्यति भनेपछि मलाई पुग्यो, त्यहाँभन्दा ठुलो आशीर्वाद मलाई के चाहियो र होइन, त्यही नै ठुलो आशीर्वाद भयो।
त्यही नै
तर आज आएर यो जुन चाहिँ टेक्नोलोजीहरू डेभलप भएर आयो, अनि अघि तपाईँले भने जस्तो एआईबाट चाहिँ म्युजिक बनाउने भनेर भनियो, भाव त आफैले दिनु पऱ्यो नि त, शब्द रचना त होइन, आफ्नो मेरो भावको
दिनु पर्यो, दिनु पर्यो। चल्ने नाममा जे पाए त्यही पनि बनाउनु भएन, मुख्य कुरा त्यो हो।
भएन। अनि मलाई अहिले म एकदम भित्रै हृदयबाट चाहिँ एकदम कस्तो खुसी लागिरहेको छ भन्दाखेरि अहिलेको समयमा है, प्रेजेन्टमा भोलि के हुन्छ मलाई थाहा छैन, त्यसको इम्प्याक्ट के होला, नराम्रो पनि हुनसक्ला, राम्रो पनि हुनसक्ला, अथवा कसैले ए यो एआईबाट बनाएको किरणले गाएछ भन्नु पनि सक्ला।
सक्लान्।
म नढाँटिकन नै भन्छु, यो गीत मैले एआईबाट चाहिँ सहयोग लिएर चाहिँ गाएको है भनेर चाहिँ भन्छु त्यो होइन।
अब आउनेवाला छ, त्यसको फाइदा लिइरहनु भएको छ तपाईँले, प्रविधिको लाइनमा छ।
त्यति बेला आउनेवाला छ, त्यो लाइनमा छ। अनि त्यसमा मैले 20को 19 पनि पाएको छुइनँ फरकमा। त्यो मेरो भावलाई एआईले यति राम्रोसँगले चाहिँ बुझेर जुन यति राम्रोसँगले दिएको छ।
ओके, ग्रेट कुरा भन्नुभयो, क्याप्चर गरेको छ।
अनि मैले त्यो गीत गाइरहेको छु, प्र्याक्टिस गरिरहेको छु अहिले होइन। मैले यहाँ सञ्चारको माध्यमबाट मैले भन्दाखेरि मलाई लाज लाग्दैन, किनभने मैले काम गरेको, मैले नजानेको चिजलाई मैले सिकेको हो नि त।
होइन, अब सम्पूर्ण कुरा ओरिजिनालिटी, ओरिजिनल सिङ्गरले उही साधना छ, राम्रो छ, जानेको छ भने त त्यो त झन् अपर्च्युनिटी भयो तपाईँको मान्यतामा होइन?
हो। अब मैले त्यो किनभने एआईले बनाउँदा पनि त्यही सात सुरभित्र नै बनाउने हो, त्यहाँभन्दा बाहिर त जाँदैन उसले।
गर्ने आबद्ध भएर गर्ने जाँदैन, ह्युमन मेडै हो आखिर।
अनि त्यो उसले मेलोडी पहिला कसैकोबाट लिएको होला, कुनै अर्को गायक अथवा सिङ्गर अथवा म्युजिक डाइरेक्टरबाट लिएको होला, अनि मेरो शब्दलाई उसले त्यो धुनमा प्याच गरिदिएको होला, I don't know.
हो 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 हो,
तर मैले सुन्दाखेरि अहिले त्यो मैले आफैले कम्पोज गरेको गीतको दाँजोमा अलिकति पनि कम छैन, छैन, जो मर्दैन, एकदमै मर्दैन।
फरक छैन। ग्रेट, यो गजबको कुरा सुनाइदिनु भयो भने मर्म त्यसमा मर्दैन मर्दैन मर्दैन, तर जान्नु पर्यो।
तर हल्ला चाहिँ के भयो भन्दाखेरि अब एआई भएपछि सृजना चाहिँ खतम भयो भन्ने खालको कुरा चाहिँ हल्ला भयो, भाष्य भयो।
खतम भयो भन्ने हल्ला भयो, त्यो भाष्य भयो
तर त्यसमा धेरै कुराहरू हामीहरूले इनपुट दिनु सक्ने रहेछौँ, त्योसँग खेल्न सक्नुपर्ने रहेछ।
रहेछौँ।
अघि मलाई मेरो स्कुलको कम्प्युटर सरले, एकजना योगेश सर भन्ने हुनुहुन्छ अघि, उहाँले मलाई बताइदिनु भयो पहिला, यो यस्तो यस्तो एउटा एप आएको छ सर, एक फेर यसमा ट्राई गर्नुहोस् न, म्युजिकमा धेरै मैले ट्राई गरेको गजब लागेको छ भने।
हो, जान्नु पर्यो, पर्फेक्टली जान्नु पर्यो।
जब मैले स्टडी गर्न थालेँ अनि त्यसपछि अब यो रिसर्च गर्ने बानी भयो नि होइन त्यो, अनि खोज तलास गर्दै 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 गएँ, 3वटा एप चलाएर अहिले मैले गीत बनाएको छु। तपाईँले एक फेर, म त श्रोताहरूलाई पनि सुनाउँछु म होइन, दर्शकहरूलाई पनि देखाउँछु, हेर्नुहोस् अघि एआईले गरेको हो कि होइन भनेर तपाईँ एकछिन कन्फ्युज हुनुहुन्छ।
त्यति मिठो, त्यति पर्फेक्टली।
पर्फेक्ट चाहिँ हुनु पर्यो एआईले बनाएको भन्दा पनि।
जो
अब जस्तो एआईले बनाएकोमा अब एआई टाइप सुन्यो भने त बर्बाद हुन्छ,
त्यो चाहिँ त त्यसबाट त बच्नु पर्यो, त्यसबाट त बच्नु पर्यो।
त्यसबाट त बच्नु पर्यो होइन।
तर त्यसमा चाहिँ डिपेन्ड के रहेछ भन्दाखेरि जतिजनाले पनि एआई चलाइराख्नु भएको छ उहाँहरूले पक्कै गर्नुभएको होला। तर मलाई चाहिँ अहिले के कन्फिडेन्ट बढेको छ भन्दाखेरि आफूले इन्स्ट्रक्सन जुन चाहिँ दिन्छौँ नि एआईलाई होइन, त्यो म्युजिकलाई मलाई यस्तो खालको म्युजिक चाहियो, यो एकछिनलाई भनौँ semi classical music, Indian classical music होइन, यो रिदममा होइन, अझ यो कर्ड्समा माइनर कि मेजर त्यो पनि दिने
सब कुरा original singer, original lyricist, original म्युजिसियनले दिनु पर्यो, नभए त फेरि उसले बाङ्गुटिङ गाइदिन्छ, गाइन्छ, जताभावी बनाइन्छ।
म्युजिसियनले दिनु पर्यो। उसले त आफ्नो स्टाइलले बनाइदिन्छ नभए है, जताभावी गराइदिन्छ। अनि फेरि त्यहाँ अर्को अहिले राम्रो पक्ष के छ भन्दाखेरि जस्तो मेरै भोइसलाई उसले डमीको रूपमा लिन्छ कि पहिला उसले लिन्छ मेरो भोइस, अनि मेरै भोइसलाई उसले एप्लाई गरिदिन्छ त्यहाँ है।
हो हो हो, त्यही त भने। हो हो हो।
अनि यसो सुन्दाखेरि त मैले गाएको जस्तो सुनिन्छ कि। अब त्यो उसले पठाइदिएपछि अनि भोइस चाहिँ म हाल्छु
त्यसो भए तपाईँलाई यस्तो ट्रस्ट रहेछ, प्रविधि राम्रोसँग प्रयोग गर्यो भने राम्रो हुन्छ भन्ने रहेछ।
एकदम एकदम हो।
अहिले भर्खर कोलाज सुनायौँ, एकदमै राम्रा राम्रा गीतहरू तपाईँका हिट गीतहरू एक से एक बजायौँ, त्यसमध्येमा चयन गरेर एउटा गीत तपाईँले अनिवार्य एक लाइन भए पनि गाइदिनुहोस्। त्यसपछि किन गाइदिनुहोस् भन्नु न, किन त्यसपछि म प्रश्न सोध्छु क्या, अहिले यो प्रश्न आएन, त्यो तपाईँले पहिला गाउनु पर्यो अनि बल्ल आउँछ।
ओके,
एक लाइन गाउनु त ल, कुनै पनि के के बज्यो भने त अघि न भुलो तेरो बज्यो, भन्ज्याङको डिलमा बज्यो होइन, त्यसै गरी तपाईँको के सोचेँ मैले बज्यो, घोडा चढे लडिन्छ नि भन्ने बज्यो, सबै टप टप बज्यो।
कुन चाहिँ गीत?
त्यसमा एउटा मनपर्ने एक लाइन गाउनु त, त्यसबाट क्वेसन जन्मिन्छ क्या।
ओके, ल त्यो फिल्मकै गीत गाउँछु है त ल म।
ल के सोचेँ मैले,
हुन्छ, त्यो भए पनि हुन्छ, घोडा चढे पनि हुन्छ।
घोडा चढे, घोडा चढे मलाई अझ मनपर्ने हो त्यो हुन चाहिँ।
ल म अन्तरादेखि गाउँछु है त ल।
ल स्योर,
घोडा चढे लडिन्छ भो अहम चढ्दिन, कल्पनामा कति कति चढिसक्या छु, मान्छे चढ्यो जुनमा। चाहिने कुरा हो।
चाहिने कुरा हो, दुईचोटि चढिसकेँ,
दुईचोटि चढिसक्यो।
चाहिने कुरा त हो।
कसरी मानुमा मैले जुन छुन खोज्दा लडी डढिसक्या छु।
आहा, यो कसले, यो रविन्द्र खड्कैको हो? यो रविन्द्र खड्काले रक्सी खाएको तालमा भनेको तपाईँ चाहिँ जिन्दगी रक्सी नखाने होइन, टी टोटलर तपाईँ।
रविन्द्र खड्का नखाने। यो त धेरैपल्ट मैले भनिसकेको छु है। चेतन कार्की दाई, डिबी थापा दाई, बिएस थापा दाई, सबै एगेन्स्टमा मेरो
अनि रक्सी नखाने मान्छे रक्सी खाने मान्छे एक्टिङ कसरी गर्नुभयो? त्यही त हो कला होइन?
होइन। उहाँहरूले चाहिँ भन्ने यो किरणले त्यो बियरको बिर्को सुँगाइदियो भने यसलाई मात लाग्छ, यसले गीत गाउँदैन, यो गीत यसले भावै गर्नु सक्दैन, यसलाई दिने होइन गोपाल तिमीले गाउने हो भनेर भन्छ गोपाल दाई।
लाग्छ। गोपाल त खाने पिउने।
अनि फेरि गोपाल दाईले चाहिँ के भन्नुहुन्छ, होइन मेरो केटाले गाउँछ, गाउन त दिनुहोस् न भनेर चाहिँ भन्नुभयो। अनि भोलि बम्बई जानु छ भन्दाखेरि आज रातिसम्म पनि चेतन दाईले हुँदैन, यसलाई गाउनै दिनु हुँदैन। चित्त त दुख्यो नि त, अब म हिरोको गीत गाउने भनेर म सुनिराखेको छु, दाइले हुँदैन हुँदैन, गीत राइटरले पनि त्यो भन्छ। साह्रै झोक चल्यो अघि। अनि लास्टमा अब बिएस थापा दाई त फोटो कन्सर्नको उहाँ फाइनेन्सर चाहिँ उहाँ, अनि अरूलाई नभनेर मैले बिएस थापा दाई ए डिबी थापा दाईलाई भने, डिबी थापा दाई ल यो गीत गर्नको लागि म माथि तपाईँले जति खर्च गर्नुहुँदैछ नि, बम्बईमा लगेर रेकर्ड गर्नुहुन्छ, होटेलमा राख्नुहुन्छ होइन, मलाई पारिश्रमिक दिनुहुन्छ, त्यो सबै खर्चको हिसाब राख्नुहोस् दाइले, म गीत गाउँछु, गीत राम्रो भएन रहेछ भने त्यो सबै पैसा म तिर्छु दाइलाई होइन, मलाई 5 पैसा दिनु होइन, म उल्टा तिर्छु, राम्रो भएछ भने डबल दिनुपर्छ नि दाइले भनेर त्यो भनेपछि अनि डिबी थापा दाइले होइन किरण भाइले यस्तो कन्फिडेन्टली भनिराख्नु भएको छ, उहाँलाई एक फेर मौका दिउँ न त।
हो एकदम एकदमै। मेरो पनि राम्रो सम्बन्ध थियो। डिबी थापा।
बल्ल एकजना चाहिँ मेरो फर्मा भयो है त्यहाँ, हेर्नु है।
बडो सङ्घर्ष गर्नु परेछ, घोडै चढे जस्तो भएछ।
अनि उहाँले त पैसाको कुरा आयो नि त, फाइनेन्सियल, जब उहाँ चाहिँ फाइनेन्सियली सेक्युर्ड भएपछि मेरो पैसा खर्च भयो भने किरण भाइले दिन्छु भन्नुभएको छ भनेपछि त उहाँ त मेरोपट्टि लाग्ने भयो नि। त्यसपछि डिबी थापा बिएस थापा दाइले पनि होइन किरण भाइले त गाउनु त हुन्छ, मलाई विश्वास चाहिँ छ भनेर बिस्तारो अलिकति र पनि चेतन दाई त हुँदैन भन्नुहुन्छ बा।
अँ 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 चेतन कार्कीको उहाँ त जन्ड मान्छे फेरि।
जब गीत रेकर्ड गर्यो, गीत रेकर्ड गरेर जब आयो, गीत रेकर्ड भयो नि, अनि त्यो बुथबाट बाहिर निस्केपछि नि कन्ट्रोल रुमबाट दाई निस्केर आएर मलाई यसरी धाप हानेर नि स्याबास पनि भन्नुभयो होइन उहाँले, भुइँ नछोड्लास् केटो, बाफ्रे त्यत्रो राम्रो भयो भनेर गोपाल दाईले मलाई स्याबासी दिइसक्यो कि सबले भए।
अँ अँ गजबै राम्रो भयो नि, गजबै राम्रो भयो।
चेतन दाई त अझ उल्टा भुइँ नछोड्लास् भन्नुहुन्छ हेर्नु। दाई मैले त बुझिनँ, मलाई त चित्त दुख्यो, दाईले मलाई स्याबासी पनि दिनु भएन, राम्रो भए पनि भन्नु भएन भने, ए लाटा तैँले बुझिनस् भनेर भन्नुभयो के।
त्यो त कम्प्लिमेन्ट्स हो नि त।
भुइँ नछोड्नु भनेको त घमण्ड नगर्लास् होइन, गीत राम्रो गाएछस्।
नलास् भने तपाईँले त्यतिखेर त्यो पनि बुझ्नु भएन।
त्यति बेला त बुझिनँ नि, रिस उठ्यो नि त, मैले त स्याबासी पाउँछु भनेर आश गरेको नि होइन, त्यस्तो भयो। अनि खैर पछिबाट चाहिँ दाइले भन्नुभयो है, त्यसपछि त झन् पुरस्कार पाइयो होइन, त्यही फिल्मबाट बेस्ट सिङ्गरको पुरस्कार पायो, गोपाल इन्जन दाइले बेस्ट म्युजिक डाइरेक्टरको पाउनुभयो, हाम्रो हिरोले बेस्ट हिरो भनेर पायो, बेस्ट फिल्म त्यो मायाप्रीतिले पायो। अनि त्यसपछि चेतन दाइले लास्ट कमेन्ट के भन्नु न, मेरै गीत गाएर किरण प्रधान बेस्ट सिङ्गर हुने, मेरै गीत म्युजिक गरेर गोपाल इन्जन फर्स्ट हुने, मेरै गीतमा एक्टिङ गरेर रविन्द्र खड्का फर्स्ट हुने, त्यो लेख्ने मैले चाहिँ किन नपाएको भनेर उहाँले गुनासो।
त्यो चाहिँ गुनासो भयो। अब मेरो ओरिजिनल प्रश्न सोध्नुहोस्, सुन्नुहोस्। मेरो ओरिजिनल प्रश्न अब आउँछ, त्यो के आउँछ भने तपाईँले यति राम्रो एआईलाई अडप्ट गरेर यसले राम्रो दिन्छ आउटपुट भनेर जुन राम्रो चलाउन जान्यो भने ओरिजिनल सिङ्गरले, साधकले प्रयोग गर्दा अझ राम्रो हुन्छ, नारायण गोपाल र वैद्य भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभयो नि। त्यसो भए मैले यो गीतहरू तपाईँका छानेर ल्याउँदा भुल हो तेरोदेखि लिएर भन्ज्याङको डिलमा बसी के सोचेँ मैले, मलाई एउटा साह्रै चित्त के दुख्यो भने अब वास्तवमा अहिलेकाले भनेको त्यो तपाईँको पुरानो रेकर्डिङ सुन्नै चाहन्नन् किनभने क्वालिटी हुन्न हेर्नुहोस्, तर क्वालिटीमा बेस्ट बनाइदिने हो भने जस्तासुकै गीत पनि चलिरहेको पनि देखेका छौँ हामीले।
ज्यू छ नि।
भनेपछि ती गीतहरूलाई त तपाईँले एआई अडप्ट गरेर किन फेरि रेकर्ड नगर्ने, किन फेरि नल्याउने, त्यसलाई भिजुअल सिजुअल पनि गरेर आदि इत्यादि गरेर त हल्का मचाउन सकिने बाटो त रहेछ नि तपाईँ जस्ता व्यक्तिले एआई ठम्म्याइसकेपछि त। ल मेरो आन्सर दिनुहोस् अब।
म चाहिँ के भन्छु भन्दाखेरि जुन चाहिँ तयार भइसकेको छ नि, हिजो इतिहास बनाएको छ नि होइन, अब भुलो तेरो भन्ने जुन चाहिँ ट्युन गोपाल दाईले त्यस्तो मिठो शब्दमा त्यस्तो गर्नुभयो, अथवा रञ्जित दाईले के सोचेँ मैले भन्ने शब्द त्यति मिठो शब्दलाई त्यति ट्युन रेकर्ड गरेर त्यहाँ बम्बईमा जस्तो ठाउँमा रेकर्ड गरेर मैले त्यत्रो मेहनत गरेर गाइसकेँ होइन, त्यसलाई फेरि एआईमा ल्याउनु चाहिँ अन्याय हुन्छ होला जस्तो मलाई
बनाएको छ। ठिक ठिक ठिक। भन्दा पनि त्यो टेस्ट लिन नचाहलान्, किनभने उनीहरूलाई त हिजोकै टेस्ट मजा लाग्यो नि त।
डेफिनेटली हिजोकै मनपर्छ।
त्यो पनि आन्सर राइट हो।
किनभने मैले एउटा जस्तो कि एउटा मलाई कटु अनुभव चाहिँ के छ भन्दाखेरि यो भुलो तेरो भन्ने दुई तिनजनाले नयाँ रेकर्ड गरेका छन्, तर श्रोताहरूले जतिले पनि मलाई भने नि, दाइ हजुरको त्यो ओरिजिनालिटी जे छ नि त्यो जस्तो अहिलेको नयाँ साथीहरूले नयाँ एरेन्ज गरेर गाए पनि त्यसमा मिठास छैन, हुँदैन भने।
हो, त्यो एकचोटि टेस्ट पसिसकेपछि अर्कोमा त हुँदै हुँदै क्या जतिसुकै सिँगार गरे पनि त्यो एउटा गजबको कुरा हो त्यो।
त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि नयाँ सृजना गर्ने अहिलेको प्रविधिलाई प्रयोग गरेर त्यो चाहिँ राम्रो हुन्छ।
Right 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 right. त्यसो भए अब मैले यहाँलाई सोध्नै पर्ने हुन्छ कि नेपाली सङ्गीतमा र विश्व सङ्गीतमै व्यापक प्रविधिको विकासले एआईले सृजनशीलता बढाएको मान्नुहुन्छ कि कृत्रिमता भित्राएको मान्नुहुन्छ?
त्यसमा 50-50 नै छ। त्यो कृत्रिमता एकछिनलाई भन्नुहोस् न, म अलिकति पछाडि फर्केर भनौँ। जस्तो मैले जब जुन बेलामा गाउन थालेँ, स्टेजमा गाउन थालेँ होइन, डबलीतिर गाउन थालेँ, त्यति बेला नारायण दाईको गीत गाउँथेँ। मलाई डुप्लिकेट नारायण गोपाल भन्थ्यो त्यति बेला होइन, म डुप्लिकेट भएको थिएँ।
भन्थे। हो हो,
गोपाल दाईले एक दिन मलाई गाली गर्नुभयो, ए किरण तिमी नारायण गोपालको पुच्छर भएर बस्ने कि तिमी किरण प्रधान भएर बस्ने भने।
आफ्नै ओरिजिनालिटी। राइट।
अनि म एकछिन त शून्यमा गएँ कि अब मैले के एन्सर दिने, चाहनु त म पनि आफ्नो आइडेन्टिटीको लागि चाहन्छु नि त भनेपछि दाइले के भन्नुभयो भने, त्यसो भने तिमीले तिम्रो आफ्नो भोइसलाई अलिकति चेन्ज गर्नुपर्छ, नारायण गोपालकै कपी गर्नु हुँदैन भन्नेपट्टि दाइले मलाई इन्स्ट्रक्सन दिनुभयो।
हो हो हो।
त्यसपछि हामीहरूले केही परिवर्तनहरू गरेपछि मेरो आफ्नो ओरिजिनल भोइस फरक आयो। त्यसकारण कतिजनाले कमेन्ट गर्छ नि, पहिला चाहिँ नारायण गोपाल जस्तो भन्छ, मलाई त लाग्दैन किरण प्रधानको स्वर त नारायण गोपाल जस्तो भन्नु। मैले चेन्ज गरिसकेँ नि त। नभए मलाई मालती मङ्गलेमा राष्ट्रकविले बोलाउनु गाउनुको लागि बोलाउनुहुन्थ्यो त, होइन? प्रुफ छ नि त्यो त, त्यो होइन।
सही कुरा हो
त्यसले गर्दाखेरि मैले चाहिँ अहिले चेन्ज गरेको छु। अब अहिले यसो विचार गर्दाखेरि चाहिँ के भने एआईले अघि नै तपाईँले पनि भनिसक्नुभयो, सही मान्छेले सही तरिकाले प्रयोग गर्न सक्यो भने त्यो एआईबाट पनि क्रिएसन हुन्छ, नहुने होइन, होइन।
भने
जस्तो कि एकछिनलाई भन्नुहोस् न, हिजो रेडियो नेपालमा सुरु सुरुमा एकछिनलाई भन्नुहोस्, हाम्रो पुराना गायकहरूले कलकत्तामा गएर चाहिँ गीत गाएर आउनुहुन्थ्यो, होइन? मलाई खुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले, होइन,
मास्टर मित्रसेनदेखि लिएर
मित्र सेनको, होइन? अथवा चाहिँ त्यो रेलैमा भन्ने, रेलैमा, होइन, त्यो गीतहरू।
सवारी मेरो रेलैमा मेलुवा देवीदेखि लिएर
अब त्यो गीतको दाँजोमा पछि गएर प्रेमदोष दाईहरूले, हामीले अथवा नारायण दाईहरूले जसले गाउनुभयो नि, कम्पेयर त हुँदैन नि त।
हुँदैन, सही कुरा।
त्यो आफ्नो ओरिजिनालिटी त्यो बेलाको त्यस्तै थियो नि। अब अहिले आएर चाहिँ समय हेरेर होइन, अब अहिले आएर यति चेन्ज हुनु थाल्यो कि अब कस्तो
समय हेरेर हुन्छ, मान्छेलाई टेस्टै त्यो पसिसक्यो, अब उनीहरूले त्यो एडप्टै गर्दैनन् होइन।
र त।
त्यो
अनि अब कहिलेकाहीँ मैले अब जस्तो बेलुका मैले त्यो यो कोभिडको बेलामा बेलुका बेलुका मैले गीत गाएँ नि 2 घन्टा, होइन, झन्डै 27 हप्ता गाएँ मैले, 27 हप्ता।
समयको खेल हो, सही हो। हो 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 तपाईँले त्यो लाइभ गरेर गाउनु भयो नि, गाउनुभयो गाउनुभयो गाउनुभयो, त्यो मैले पनि खुब साथ दिन्थेँ हेर्थेँ।
त्यति बेला मैले सबैको गीत गाएँ कि मेरो आफ्नो मेरो गीतहरू त सबै गाउँदा गाउँदै सकिसक्यो 27 हप्तामा है।
सकिसक्यो। अनि अनि अनि
अनि अरूको गीतहरू गाउन थालेँ अनलाइनबाट, अनि सबैले एप्रिसिएट गरे कि त्यहाँ त्यति बेला है।
अनलाइनबाट राम्रो गाउनु भएको छ। हो हो
पुरानो पुरानो गीतहरू सुनेपछि नि, दाइ हामीले त यो गीत त सुनेकै थिएन, तपाईँको भोइसबाट सुने, यो कसले गाएको भनेर प्रश्नहरू पनि आयो ती अनलाइनमै, होइन।
हो हो राइट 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 राइट
अनि फल्नाले गाउनुभएको, फल्नाले भनेर भनेपछि ओहो यस्तो राम्रो गीतहरू रहेछ, सुन्नै पाएको थिएन हामीहरूले भनेर चाहिँ भने कि। भनेको अर्थ मान्छे त गीत सुन्नलाई त भोको त रहेछ नि त, होइन?
राइट, एकदम सही कुरा, सही कुरा
हामीले दिन सक्नु पर्यो नि त।
दिन सक्नु पर्यो, करेक्ट। अब नेपाली सङ्गीतमा पनि सस्तो लोकप्रियता, पैसा कमाउने होडबाजी, कन्सर्टमा जे पनि गीत गाइदिने होइन प्रचलन देखियो भन्छन्, यसले सङ्गीतको दीर्घकालीन मूल्य मान्यता घट्दै गएको तपाईँ मान्नुहुन्छ?
अब तपाईँले भन्नु खोज्नु भएको स्टेजमा चिप गीतहरू बनाएर चाहिँ स्टेजको लागि अथवा अहिलेको मुभीमा पनि, होइन, एकछिनको लागि चाहिँ आहा भनेर एकदम नाच्ने नाच्ने खालको गीतहरू, तर त्यो चाहिँ इमोर्टल हुँदैन नि त, दीर्घकालीन त हुँदैन, होइन।
चिप गीतहरू बनाउने, स्टेजका लागि गीत बनाउने, कन्सर्टमा गाउने, सिद्ध्याउने, मुभीमा पनि। त्यही त, दीर्घकालीन मूल्य मान्यतामा असर पार्यो नि त त्यो।
र मैले फिल्म बनाउँदाखेरि अहिले पनि मैले कस्तुरीको बेलादेखि अथवा चाहिँ त्यो मेरो प्रयास फिल्महरूमा अथवा मैले अहिले बनाइराखेको 2-3 वटा फिल्महरूमा पनि सबै ओरिजिनल गीत, हाम्रो त्यो पुरानो परम्पराकै गीतहरू चाहिँ मैले राख्न खोजिरहेको छु कि। अब म सङ्गीत क्षेत्रमा भएकोले गर्दा गीत हाल्ने कुरै भयो नि। कस्तुरीमा 7वटा गीत छ ऊ, हेर्नुहोस् त, 7वटा गीत हालेको छु मैले है।
हो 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 छ छ छ छ छ बेहुलाले बेहुली पाएकोदेखि लिएर थुप्रै, यो सहर लन्डन, त्यतिखेर करिश्मा विनोद मानन्धरको होइन, त्यो तपाईँले आफै गर्नुभएको सबै।
है यो सहर लन्डन, होइन, ए के के गीतहरू छ। अनि मलाई चाहिँ के लागेको भन्दाखेरि फिल्म बनाउँदाखेरि फिल्मभित्र सङ्गीत त आइहाल्छ नि त्यहाँ, होइन।
फिल्मको कुरा म गर्छु त्यसो भए। आइहाल्छ, हो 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 हो।
अनि त्यसमा हामीहरूले हिन्दी फिल्मको गीतहरू किन चलेको, किन चाहिँ अहिलेसम्म पनि यसको वर्चस्व भएको भन्दाखेरि हेर्ने फिल्म भयो नि त त्यो, हेर्ने सङ्गीत भयो क्या त्यो, होइन।
Right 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 right.
Hero हिरोइनले मुख चलाइदिँदाखेरि त्यो गीतको स्तर माथिबाट आयो, होइन, आहा कस्तो मिठो गीत। किन भन्दाखेरि एउटा मैले भन्ने गरेको छु कि एकछिनलाई भन्नुहोस् है, एकजना मान्छेले त्यो बिफर लागेको लोग्ने पाएछ अरे कि टक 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 त्यो छ्याके भएको, होइन।
छ्याके छ्याके भएको।
अब त्यो छ्याके लोग्नेलाई अब बाध्यता छ, बिहे गरेर आइसक्यो, होइन, पहिला पहिला त एरेन्ज म्यारेज हुन्थ्यो। त्यही छ्याके लोग्ने हेर्दा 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 त्यो छ्याकेहरू चाहिँ सबै बिर्सेछ के, त्यो छ्याका पालहरू चाहिँ त्यो हिरोलाई त्यो जितेन्द्र देख्न थालेछ कि लोग्नेलाई के। भनेको अर्थ के भन्दाखेरि नराम्रो म्युजिक छ भने एक फेर नारायण दाईले भन्नुभएको थियो कि, मलाई खुब याद आउँछ, हामी यसै गफ गर्दाखेरि कुरा गर्दाखेरि, हेर गीत भनेको कुनै नराम्रो हुँदैन, सबै गीतहरू चाहिँ एकदमै मेहनत गरेर सृजनाकारले बनाएको हुन्छ, चाहे त्यो राइटरले होस्, चाहे सङ्गीतकारले होस्, चाहे गायकले होस्। तर सुन्ने बेलाको सिचुएसनमा तपाईँ दुखी हुनुभएको बेलामा एउटा दुखी गीत आयो भने तपाईँलाई आँसु झारिदिन्छ नि त त्यो गीतले त, होइन, सिचुएसन अनुसार।
राइट, सिचुएसन अनुसार
तपाईँ खुसी हुनुहुन्छ भने त्यो खुसीको गीतले झन् तपाईँलाई गदगद पारिदिन्छ, होइन, इन्हान्स गर्छ नि डेफिनेटली।
इन्हान्स गरिदिन्छ। हो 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 राइट।
नारायण दाईले भन्नु खोजेको पनि त्यही नै रहेछ के, गीत कुनै राम्रो हुँदैन, ए नराम्रो हुँदैन, तर सुन्ने व्यक्तिको सिचुएसन कस्तो छ त्यसले गर्दाखेरि कुनै गीतलाई हामीहरूले अब अहिले स्टेजमा गायो, स्टेजमा त्यो सृजनाकारले अथवा प्रेजेन्टरले चाहिँ गीत गायो भने जनता बुरुक बुरुक उफ्रियो भने त्योभन्दा ठुलो त त्यो सिचुएसनको बेस्ट हो नि।
नराम्रो हुँदैन, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। त्यो सिचुएसन त्यतिखेरकै बेस्ट हो।
अब त्यति बेला चाहिँ मेरो गीत अथवा नारायण दाईको त्यो के अरे अथवा चाहिँ फतेमानको दाई एउटा तारा झर्दा पनि जिन्दगी नै रित्तो रहेछ भनेर त्यो गायो भने त अनि त्यो गायो भने त मान्छे त भाग्छ नि त त्यहाँबाट, होइन?
बने खायो डढेलोले गाउन थाल्यो। एकदमै ठिक हो, एकदमै ठिक हो। भनौँ सिचुएसनल कुरा राम्रो गर्नुभयो, तर जहिले पनि तपाईँहरू जस्ता स्रष्टालाई दीर्घकालीन मूल्य मान्यता त ख्याल हुन्छ नै।
हुन्छ, एकदम हुन्छ।
त्यसो भए सामाजिक सञ्जाल र यसको ट्रेन्डले कलाकारलाई स्वतन्त्र बनाएको मान्नुहुन्छ कि बजारको दबदबामा झन् बढी प्रवेश गराएको मान्नुहुन्छ? यो पनि वान लाइन आन्सर चाहेँ मैले।
अब अघि नै मैले यसको उत्तर त अलमोस्ट दिइसकेको छु। सिचुएसन र समय अनुसार चाहिँ मुभ हुनु पायो भने अब हाम्रो एउटा
होइन, बजारको दबदबा बढी भयो भने पनि बर्बाद त हुन्छ कहिलेकाहीँ। तपाईँले भन्नुभएको जस्तो कन्सर्टमा पनि खालि त्यो भिडमै जान खोज्यो भने सङ्गीत हराउँछ कहिलेकाहीँ, होइन?
हो हो तर हो डेफिनेटली। तर मलाई चाहिँ के अर्को पनि लाग्छ भन्दाखेरि जस्तो जस्तो मादल बज्छ नि त्यसरी जिउ मर्काउनु सक्नु पर्यो, नभए बेताल भइन्छ, होइन?
त्यस्तै त्यस्तै नाच पर्यो। साधना गायन एकातिर छ, होइन?
एकातिर छ आफ्नो।
यसलाई ब्यालेन्स गर्न सक्नु पर्यो, यसरी भन्नु न, ब्यालेन्स गर्न सक्नु पर्यो, यो जरुरी छ।
एक्ज्याक्टली एक्ज्याक्टली हो, सही कुरो सही कुरो।
एउटा अमर कालजयी गीत बन्न जुन तपाईँका पालामा बन्थे नि, भुलो तेरो के सोचे मैले, होइन, यी गीतहरू अहिले बन्न नसक्या हो वा हामीलाई त्यस्तो फिल भयो, त्यस्तो किसिमको पर्सेप्सन भयो?
जी ज्यू।
जस्तो अमर अजर गीत बन्न के चाहिन्छ, वा स्वर शब्द सङ्गीत साधना समय वा अरू केही वा थुप्रै कुरा के चाहिन्छ?
अब यो पनि कस्तो भन्दाखेरि अजर अमर गीत कस्तोलाई भन्ने भन्दाखेरि नि, आज मैले जुन चाहिँ गीत एकछिनलाई भनौँ ईश्वर बल्लभ दाईको अहिले तपाईँले बजाइदिइराख्नु भएको नयाँ गीत छ नि, अब त्यसलाई अजर अमर गीत भन्ने कि अथवा चाहिँ त्यो हल्का फुल्का गीत भन्ने कि अथवा चाहिँ त्यो के भन्ने भन्दाखेरि जमानामा रेडियो नेपाल एउटा थियो, त्यसबाट प्रसार हुँदाखेरि संसारभरि जान्थ्यो, नेपालीहरू जहाँ जहाँ पुग्थे तिनीहरूले सबैले सुनेपछि आहा भनेर चाहिँ भनिन्थ्यो। अब अहिले यति धेरैवटा चाहिँ फुक्ने च्यानलहरू भइसक्यो होइन, त्यो मध्येमा एउटा आहा टेलिभिजन तपाईँको आहा पनि छ नि, टेलिभिजन पनि होइन।
च्यानल्सहरू छन्, टेलिभिजन पनि हो, अहिले त मर्ज भइसक्यो, टिभी रेडियो सब।
अनि अब यति धेरै भइसक्यो कि कुन चाहिँ गीत चाहिँ सुन्ने हो,
चोइस धेरै भयो, मान्छेलाई चोइस धेरै भयो, चोइस धेरै भयो, गल्ती भयो,
चोइस धेरै भयो क्या। त्यसले गर्दाखेरि राम्रो गीत पनि बजारमा हराइरहेको छ है।
असरल्ल छ, कता छ कता छ,
अनि दुई दिन यसो मिठो लाग्ने अथवा चाहिँ एकछिन नाच्ने गीतहरू चाहिँ पार्टीमा नाच्ने गीत भयो भने अहो त्यो गीत त कस्तो राम्रो है भनेर चाहिँ भन्ने हो, तर त्यो दुई दिनको लागि हुनु सक्ला, दुई दिनपछि त्यो
हराउँछ, कता बिलाउँछ, त्यसलाई पनि विचार गर्नु पर्यो भन्ने हो।
हराउनु सक्ला, बिलाउला।
यो अलिकति अलि एब्स्ट्र्याक्ट सब्जेक्ट छ, यो अलिकति कडै सब्जेक्ट छ, यसमा कुराकानी गर्नु भन्दाखेरि आफैले पनि बुझ्नुपर्छ।
हो हो हजुर।
त्यसमा मलाई यो भनिदिनुहोस् कि अहिलेका नयाँ पुस्ताका गायक गायिका वा स्रष्टामा तपाईँ सबभन्दा सकारात्मक पक्ष र सबभन्दा चिन्ताजनक पक्ष के पाउनुहुन्छ?
चिन्ताजनक, पहिला चिन्ताजनक भनौँ हो कि चिन्ताजनक चाहिँ के छ भन्दाखेरि एकदम सीमित मात्रामा साधकहरू निस्किएका छन्, ननिस्किया होइन है, कम्ती एकदम लिमिटेड औँलामा गन्ने खालका चाहिँ सिरियसली लागेकाहरू, तर बेस्ट आइरहेका छन्, नआएको होइनन्, बेस्ट छन्।
सिरियसली लागेका छन् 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 छन्। किन अहिले सिक्ने बुझ्ने धेरै मौका छ नि त, धेरै च्यानल छ नि त, तपाईँहरूको पालामा थिएन, बरु कम थियो।
मौका छ अहिले, छ, थिएन हाम्रोमा त, हामी त गुरु खोज्न जानु पर्थ्यो हो।
के पनि थिएन। गुरु छ अहिले त जति पनि पाइन्छ, एजुकेसनै हुन्छ, अहिले पढ्न पाइन्छ, करिकुलममै गइसक्यो, पिएचडी गर्न पाइन्छ अहिले त।
अहिले त युट्युबमै मजाले पनि र त करिकुलम। मेरो स्कुल पहिलो स्कुल हो होली गार्डन स्कुल, जसले सङ्गीत
जसले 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 सङ्गीतमा र रिमा गुरुङ होडा त्यहाँबाट पास गरेको, यो मलाई थाहा छ, दिनुपर्ने।
एसएलसीमा सङ्गीत दिनुपर्छ होइन। यस्तो खालको इन्स्टिट्युटहरू चाहिँ अहिले धेरै आएका छन्। त्यसले गर्दाखेरि साँच्चै राम्रो गर्छु भन्ने साधकहरूलाई ठुलो मौका छ, त्यो राम्रो विषय हो त्यो, तर लिमिटेड छन्, धेरै कम मान्छे।
राम्रो विषय हो।
उनीहरूलाई चाहिँ गिटार बजायो भने मेरो गिटार सिकाउने सरहरूले भन्नुहुन्छ कि विद्यार्थीले के भन्छ अरे भने, सर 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 त्यो फिल्म छ नि, त्यो फिल्मको त्यो पिस छ नि, त्यो पिस मलाई सिकाइदिनुहोस् न भन्छ अरे। उसलाई त्यो गिटारको लेसन लिनुसँग मतलब छैन कि त्यो गीतको कसरी बजाउने, त्यो फिङ्गरिङ चाहियो होइन,
छैन, मतलब छैन। त्यही त त्यही त त्यो त बेसबाट पो जानु पर्यो त।
र त जानुपर्ने हो होइन। त्यसले गर्दाखेरि अलिकति
यो डुम स्क्रोलिङ भन्छौँ नि हामी, डर लागि सब यो स्क्रोलिङको परम्पराले पनि, यो डिप फेकदेखि लिएर यो एल्गोरिदमले पनि अलिकति ड्यामेज गरेको छ यो सिलसिलामा चाहिँ।
हजुर हजुर तर म चाहिँ के भन्छु भन्दाखेरि अघि नै पनि भने मैले जुन चाहिँ एआई युज गरिराखेको छु होइन, त्यो सही तरिकाले साँच्चैको साधकले चाहिँ म यसबाट केही चाहिँ लिन्छु भन्छ भने नि
साँच्चैको साधकले आज नारायण गोपाल भए उहाँले पनि लिनु पर्थ्यो, जरुरी छ पर्थ्यो।
लिनु पर्थ्यो, लिनुहुन्छ, लिनु पर्थ्यो। गोपाल दाईले त एकपल्ट भनेकै थियो हो, जब गोपाल दाईले आफ्नो घरमा रेकर्डिङ स्टुडियो चलाउनु भयो, ठ्याक्कै त्यति बेला दुईवटा ट्र्याकको त्यो ठुलो स्पुल मेसिन भाउजूले ल्याइदिनु भयो होइन, ठुलो मिस।
स्कुलमा
अनि फर्स्ट टाइम आएको थियो है। अनि दाइले के भन्नुभयो भने हेर यसमा त के हुन्छ, पहिला म्युजिक ट्र्याक अलग्गै बनाउने, अनि त्यो म्युजिक ट्र्याक घुमाएको घुमाएकै गर्ने लुप जस्तो, अनि हामीले गाउने, जबसम्म रेडी हुँदैन तबसम्म गाएको गाएकै गर्ने। अब हेर हामी सबैजना दाइको चेला चपेटाहरू हामी बसेको बेलामा यस्तो समय आउँछ, अब यो यसले इङ्गित गर्दैछ कि गधालाई नि त्यो उसले गधाले बोलेको ढ्याच्यौँ ढ्याच्यौँ जुन चाहिँ बोल्छ नि, त्यसलाई पनि अहिले रेकर्ड गरेर त्यसमा अलिकति तलमाथि गरेर गीत बनाउने बेला आउँछ है।
बोल्छ, आयो आयो,
साँच्चै आयो, हेर्नुहोस् त।
गजबले प्रेडिक्ट गरिदिनु भयो, यो गजबको कुरा छ। अब एउटा तपाईँले बिचमा राम्रो प्रयास गर्नुभएको थियो, अहिले जस्तो सकारात्मक र नकारात्मक पक्ष कुराकानी गरिरहँदा, साधनाको कुरा गरिरहँदा होइन, एउटा प्रयास गर्नुभएको थियो यो जेनेरेसन ग्याप हुन नदिने, पुराना कालजयी गीतहरूलाई जोगाएर रिभाइभ गरेर नयाँ पुस्तासँग जोड्ने ओल्ड एन्ड गोल्डिज।
हजुर, हो हो, हजुर हजुर,
यसको त कुरा नगरे पनि पाप लाग्छ दाइ होइन, किनभने यो यसको संस्करण यो पहिलो त मैले नै होस्ट गरेको थिएँ, त्यस्तो अलिकति सुस्तायो किन यो तपाईँले राम्रो सोचाइराख्नु भएको थियो क्या पुराना गीतहरूलाई।
हो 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 हजुर।
हुन त अहिले रियालिटी सोमा पनि गाइदिरहेछन् तपाईँका गीतहरू, राम्रो भइरहेछ, तर ओल्डन गोल्डिजको कन्सेप्टको अलिकति छोटो भन्नु न यसको बारेमा।
अब खासमा चाहिँ मैले ओल्डन गोल्डिजलाई एउटा के कन्सेप्टमा भन्दाखेरि ती पुराना सङ्गीतलाई, ती पुराना गीतहरूलाई हामी संरक्षण गर्ने तरिका के हो त भनेर भन्दाखेरि एउटा त मैले मूर्तिको तपाईँलाई पहिला पनि भनेको थिएँ होइन, ती गायक कलाकारहरूको मूर्ति बनाएर चाहिँ त्यहाँ राख्ने, एउटा म्युजियम बनाउने, अनि त्यसपछि त्यहाँ उहाँहरूको आइडेन्टिटी लेख्ने अनि योगदान लेख्ने र प्लस गीतहरू पनि त्यहाँ राखिदिने।
आइडेन्टिटी लेख्ने, सम्पूर्ण योगदानहरू लेख्ने, त्यहाँ राखिदिने, आर्काइभ गर्ने,
कुनै स्कलर आयो भने उसले होइन त्यो गर्ने।
एकदम राम्रो सोचाइ हो। तपाईँको ड्रिम प्रोजेक्ट धेरै छ दाजु, लङ लिभ किरण प्रधान, एकदम धेरै साँचो कतै
माथिबाट साँचो कति लगाएको छ थाहा छैन होइन, साँचो कतिसम्म लगाएको छ अब त्यो कोसिस गर्छौँ होइन।
सब पुरा गर्नु होला
फेरि भगवान्ले भन्छ अरे तँ चिता म पुऱ्याइदिन्छु भन्छ अरे नि त होइन, त्यो हुन्छ।
भन्यो भने जस्तै हुन्छ, चलिरहेछ। अब यो बिचमा ब्रेक लागिरहेछ ओल्डन गोल्डिजको, भन्दै जानु न।
यो होइन ओल्डन गोल्डिजको ब्रेक लाग्नुकोमा चाहिँ दुईवटा कुरो मैले अहिले देखेँ। ओल्डन गोल्डिज मैले साथीभाइहरूलाई जसलाई चुज गरेको छु नि, त्यो सबै 50 नागेका साथीहरूलाई चुज गरेँ।
होइन दाइ, एउटा कुरा म तपाईँलाई भनिदिन्छु, एउटा पक्षले चाहिँ ज्यादै राम्रो गरेको छ है, यो सुरशक्ति भन्ने एउटा आएको छ, तपाईँले विचार गर्नुभएको छ कि छैन?
जो ओल्डन गोल्डिजको थाहा छ, थाहा छ, थाहा छ एकदम होइन, मलाई
सुरशक्तिले जित्न लागिसक्यो है। नारीहरूको ग्रुप छ त्यहाँ, ग्याङ छ, जो पुरानो विमला राई, कुन्ती मोक्तान, सङ्गीता राणा प्रधानदेखि लिएर मथुरा श्रेष्ठदेखि लिएर एउटा ठुलो ग्याङ छ है त्यहाँ।
सबैजना त्यो ग्याङमा भएको होइन, त्यो साथीहरू सबैजना मेरोमा पनि छ, हाम्रो ग्रुपमा पनि छन् हगि।
तपाईँबाट इन्सपायर्ड भएको हुनसक्छ छ, तर नारीहरूको अलग्गै बनिसक्यो।
मलाई खुसी के लाग्छ भन्दाखेरि नि, भलाई त्यो बहिनीहरूले, सबैजना बहिनीहरू नै छन्, दिदी कोही पनि छैनन् त्यहाँ, सबै मेरो बहिनीहरू नै छन्, सबै बहिनीहरू छन्।
होला होला, तपाईँको त बहिनी नै हो।
ती बहिनीहरूलाई शुभकामना छ कि राम्रो हो, उहाँहरूले राम्रो सोच बनाएर इख आरिस इबीले नगरेर सृजनाको हिसाबले गर्नुहोस् होइन। किरण दाईले त्यो गर्नुभएको छ, हामी यसो गरौँ न भनेर चाहिँ भन्छ भने हाम्रो नेपाली एउटा उखान छ नि
खुट्टा तान्ने
होइन, देखासेखी गरिखा आरिसी जति मरिजा।
जति मरिजा
आरिस गर्ने खालको हो भने त्यो खतम हुन्छ।
हुन्छ।
देखासेखी गरेर किरणले गर्दैछ हामी पनि गरौँ न भनेर भन्छ भने त्यो त राम्रो हो नि त होइन।
राम्रो राम्रो कुरा, राम्रो कुरा, राम्रो कुरा।
होइन, मैले चाहिँ त्यो भने। र अहिले मैले हाम्रोमा अलिकति सुस्ताउनु खोजेको कारण चाहिँ के छ भनेर भन्दाखेरि त्यो 50 नागेका साथीहरू लिँदाखेरि सबैजना आफ्नो आफ्नो घरेलु समस्या, आफ्नो आफ्नो प्रोग्रामहरूले गर्दाखेरि भनेको टाइममा ठ्याक्क आइ नपुग्ने।
हो, त्यो भन्दैछु म।
मेरो त फल्ना ठाउँमा यस्तो यस्तो पो छ त हौ, भोज छ मेरो बुहारीको अथवा मेरो छोरीको अथवा मेरो छोराको, मेरो नातिको, त्यो कुराहरूले जहिले पनि अल्झाइराख्ने कि त्यस्तो कुराहरू चाहिँ व्यवहारिक कुराहरू अलिकति रोकिँदो रहेछ त्यसले। तर एउटा पोजिटिभ कुरा चाहिँ के देखेँ भन्दाखेरि नि, मेरोमा अहिले भएको 24-25 जना जो साथीहरू छन् सबैजनाले नयाँ गीतहरू रेकर्ड गर्न सुरु गरेका छन्, सबैजनाले, एकजना पनि बाँकी छैन।
ए त्यो चाहिँ खुसी लागेको छ।
त्यो चाहिँ खुसी लागेको छ के, हर एकजनाले नयाँ गीत चाहे त्यो युट्युबमा हाल्नको लागि होस् होइन, अथवा चाहिँ आर्काइभ गर्नलाई होस्, अथवा आर्काइभ त किन गर्नु पर्थ्यो र होइन आफ्नो एउटा सिर्जनाकारले त, तैपनि उहाँहरूले जुन चाहिँ निकाल्नु हुँदैछ हिजोसम्म त्यो हाम्रो ओल्डन गोल्डिज नहुँदासम्म उहाँहरू सुसुप्त हुनुहुन्थ्यो, छैन कहाँ हराउनु भएको थियो, कहाँ हराउनु भएको थियो भन्ने।
हो हो हो। हुनुहुन्थ्यो, कसले खोज्छ र के छ र भन्ने हुन्थ्यो। अब त अलिकति त्यसो एकुमुलेट भयो, त्यो जोड जाम भयो होइन,
त्यो एउटा स्टेज सोले पनि धेरै साथीहरूलाई के भयो भने अनि कतिजनाले चाहिँ आफूले मूल्याङ्कन गर्यो, ओहो मेरो स्वर त है अलिक नराम्रो भएछ है, मैले प्रयास गर्नुपर्ने रहेछ भनेर धेरै राम्रो गरिराख्नु भएको छ।
ब्रिजिङ गरिदिइरहनु भएको छ, राम्रो। हो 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 हो।
अब इक्जाम्पलको रूपमा अहिले मैले भन्नुपर्दाखेरि नामै लिएर भन्नुपर्दा दिपेन्द्र थापाजी वरिष्ठ गायक, उहाँले नयाँ नयाँ गीतहरू गरिराख्नु भएको छ। हाम्रो मनोज गुरुङजी हिन्दी गीत समेत गाइराख्नु भएको छ, जबकि यो सुरु हुनुभन्दाखेरि अगाडि उहाँहरू चुपचापसँग बस्नु भएको थियो, लाइमलाइटमै हुनुहुन्न थियो है।
एकदम राम्रो, एकदम राम्रो।
त्यस्तै हाम्रो जुजुकाजी रञ्जित हगि, सुनिल चित्रकारजी है, हाम्रो यही बहिनी के अरे अघि प्रधान के मथुरा बहिनीले नयाँ गीतहरू गरिराख्नु भएको छ।
हो हो, मथुरा एकदम गरिरहनु भएको छ, एकदम गरिरहनु भएको छ, एकदमै खुसी लाग्यो।
जो
यो निरन्तर 5.5 दशकदेखि एउटा ब्रेकमा जानुभन्दा अगाडि सोधिहालौँ, यो 5.5 दशकदेखि सङ्गीतमा लागिरहने प्रेरणाको स्रोत के हो दाइ? जस्तो अहिलेसम्म तपाईँले ओल्डन गोल्डिजको गरिरहनु भएको छ, एड गरिरहनु भएको छ, आज आफ्नो साङ्गीतिक यात्रालाई फर्केर हेर्दा नि सबभन्दा ठुलो खुसी र सन्तुष्टि अनि सबभन्दा ठुलो अपूर्णता केही लाग्छ?
अपूर्णता त लाग्दैन, म कहिले पनि त्यो मेरो गीतले भने जस्तै दाइले दिनुभएको गीत जस्तै अघि बढ्ने हो होइन।
अघि बढ्ने हो।
जबसम्म मलाई चाहिँ प्रेरणा एउटा के पनि छ भन्दाखेरि देवानन्दले एउटा भनेको थियो कि फिल्ममा, जुन बेलामा उसले राजेश खन्नाको लभर थियो नि, त्यो एउटा हिरोइन
राजेश खन्नाको थुप्रै थियो, राजेश खन्नाको त परवीन भाभी होइन, जिनत अमान होइन, राजेश खन्नाको
लभर थियो, पछि बिहे त गरेन, होइन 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 होइन, अझ त्योभन्दा पनि अझ पछाडिको, अच्छा एनिवे एउटा यङ केटी थिए। देवानन्दले त्यो फिल्म पछि बनायो के, उहाँ 65 होइन, दिपन त राजेश खन्नाको बुढी भयो होइन,
डिम्पल कपाडिया त उनै भइहाल्यो, बुढी भइहाल्यो।
काली काली थियो कि उसलाई हिरोइन लिएको थियो। अनि त्यति बेला के अरे देवानन्द चाहिँ 65 वर्ष पुगेको थियो, त्यो केटी 18 वर्षको केटी हिरोइन लिएर चाहिँ उसले सुटिङ गर्यो, हिरोइन फिल्म चल्यो, नर्मल चल्यो, सुपरहिट त भएन। अनि देवानन्दको त्यो फिल्म टिना मुनि हो, टिना मुनि हो, एक्ज्याक्टली।
टिना मुनिम त होइन, होइन कि टिना मुनिम हो।
अनि उहाँसँग कुरा गर्दाखेरि देवानन्दलाई त्यो पत्रकारले सोध्यो कि देवानन्द साहब तपाईँ यत्रो 65 वर्ष पुगेकोले भर्खरको त्यो 16, 17, 18, 20को बच्चालाई केटीलाई लिएर आएर फिल्म बनाउनु भयो, त्यही पनि सक्सेस हुनुभयो, तपाईँको सक्सेसको राज चाहिँ के छ?
काली काली साउली। भर्खर कि
त्यत्रो फिल्महरू तपाईँको फ्लप भइरहेको थियो र पनि यो फिल्म बनाउनु भयो तपाईँले भन्दाखेरि उहाँले के भन्यो भने, हेर्नुहोस् मैले नेपालीमा भने हिन्दीमा भनिनँ है, उहाँले भनेको शब्दलाई म पछि फर्केर हेर्दिनँ, पछि फर्केर हेरेँ भने मेरो विगतलाई होइन, पछि फर्केर हेरेँ भने त्यहाँ मैले सुखभन्दा बढी दुःख मात्रै देख्छु, त्यहाँ म अगाडि हेर्छु, म आशावादी हुन्छु र जहिले तहिले मलाई भगवान्ले बाटो के देखाउँछ त हिँड्नुपर्छ, त अगाडि बढ।
अग्रगमन प्रतिगमन होइन। बास बास बास, एकदम ठिक हो, एकदम ठिक, एकदम ठिक।
मैले अनि त्यो उसको भनाइलाई चाहिँ मैले नि स्रोत बनाएको छु।
उहिलेका कुरा खुइले आत्मसात गर्नुभयो, राइट, गरी पनि रहनु भएको छ, तर जोडी पनि रहनु भएको छ, यो कुरा पनि एकातिर छ। एउटा let's go for a short commercial break, एकदमै छोटो कमर्सियल ब्रेकमा जाउँ र त्यसपछि हामी फर्केर किरण प्रधानसँग सारा आर्काइभ छ, हामी फर्किनुपर्ने हुन्छ। नेपाली साङ्गीतिक क्षेत्रको 5.5 दशक अघिकोदेखि व्याख्या गर्दै आउनुपर्ने हुन्छ। यो 1-1.5 घन्टाको समयले पुग्नेवाला छैन, त्यसैले अहिले छोटो कमर्सियल ब्रेक लिएपछि फेरि पनि आउनेछौँ। कुरा गरे जस्तो लाग्दैन, तर धेरै कुरा बाँकी छ। Stay with us.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. All right, welcome back after that break. यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कार्यक्रम आहा रेडियो भोइस। आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका तथा नेपाली चलचित्रका सुप्रसिद्ध लेजेन्डरी प्लेब्याक सिङ्गर, प्रतिष्ठित वरिष्ठ गायक, गीतकार, संगीतकार, चलचित्रकर्मी, निर्माता, निर्देशक, अल इन अल हामीसँग हुनुहुन्छ शिक्षाविद, बहुआयामिक व्यक्तित्व डाक्टर किरण प्रधान। उहाँ यो महिनाका लागि आहा स्टार कलाकारका रूपमा पनि हुनुहुन्छ रेडियो आहामा। थुप्रै कुराहरू गर्न बाँकी छ हामीलाई। पुराना स्रष्टा सर्जकहरूको भनौँ न पुरानो प्रतिभालाई हाल आएर तोड मरोड गर्ने राम्रो हो भनेर पनि हामीलाई पौडेल एमपीजीले विराटनगरबाट सोध्नुहुन्छ। र स्वर्गीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको मालती मङ्गले मैले पनि हेरेको थिएँ, ढोका खोल मालती भन्ने गीतको बोल भनेर भन्नुहुन्छ उहाँले। राम्रो कुरा गर्नुभयो उहाँले, पुराना स्रष्टाको तोड मरोड गरेर गाउनु यो त पाइन्छ होला र? त्यो त अब अनुमति नलिई त चान्सै छैन होइन?
अब हाम्रो नेपालको नियममा चाहिँ के अरे भने गायकलाई कति 20 वर्षपछि 20 वर्ष बित्यो त्यो गीत भने अर्कोले गाउनु पाइने अरे।
भने पाइने अरे। त्यो अब कुनै लिखितम त छैन, तर त्यो एउटा भनिदिया छन्।
अब त्यो कस्तो खालको नियम हो कुनि भनिदिएका छन्।
अब त्यो कुरा पनि अब वास्तवमा होइन त, त्यसले गर्दाखेरि यसको कुनै आन्सर छैन।
त्यसले गर्दाखेरि हजुर
अब हामी छोटो प्रश्न छोटो आन्सर चेनेमा जान्छौँ, किनभने अब भ्याउँदैनौँ हामी, धेरै कुराहरू छ।
हुन्छ हुन्छ ज्यू
एउटा कुरा नि, जस्तो तपाईँको परिवार एक्सट्रिमली शिक्षासँग जोडिएको, बुबा नै होइन आदरणीय स्वर्गीय जगतनारायण प्रधान त्रिवीका रिडर हुनुहुन्थ्यो, होली गार्डन स्कुलको बालाजुको स्थापना नै गर्नुभयो।
हजुर हजुर ज्यू हजुर
अहिले भाउजू दिव्यालक्ष्मी प्रधान उहाँ हुनुहुन्छ अध्यक्ष, आमा पनि टिचिङ गर्नुहुन्थ्यो, छोरा Kuldeep Pradhan UK college of लमा हुनुहुन्छ होइन, दुवै छोरीहरू डाक्टर ज्योत्सना जस्मिन।
लमै छ पढाउँदैछ।
अब एउटा त्यस्तो शिक्षामा लागेको दिव्य परिवार होइन, तपाईँ कसरी यो सङ्गीत कला होइन चलचित्रको क्षेत्रमा गहिरिनु भयो क्या, गहिरिनु भयो र अरू कसरी यसबाट चाहिँ नि आउनु भएन, अरू अरू त्यति आउनु भए पनि देखिन्न। एउटा गजबको छ भाइ यो तपाईँको प्रश्न।
यो कसो भन्दाखेरि शिक्षा क्षेत्रमा आउनु भन्दाखेरि अगाडि नै म सङ्गीतमा थिएँ कि, किनभने 27 साल मैले स्कुल खोलेको त 33 सालमा मात्रै हो नि त।
ए ओके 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 हो, त्यति सालमा हो।
भन्दाखेरि 6-7 वर्ष अगाडिदेखि नै म सङ्गीतमा चाहिँ लागिसकेको थिएँ होइन। अब त्यो थाहा छैन भगवान्ले अब मेरो परिवारमा मेरो बुवाले पनि गाउनुहुन्थ्यो, मिठो फ्लुट पनि बजाउनुहुन्थ्यो बुवा, आमाले पनि अलिअलि हल्का गाउनुहुन्थ्यो अघि।
ए ओके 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 केही न केही त थियो।
अनि त्योभन्दा पनि राम्रो चाहिँ मेरो आमापट्टिको बजै चाहिँ एकदमै सुरिली, यस्तो मिठो गाउनुहुन्थ्यो उहाँ।
आहा, सकिगयो नि, यो हेरिडिटी रहेछ, हेरिडिटी रहेछ।
त्यसले गर्दाखेरि पनि सायद म
प्रोफेसनली तपाईँ आउनुभयो होइन, अरू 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 अमाचर हुनुहुन्थ्यो होइन, अरू घरैमा बसेर गाउनु बाथमा।
त्यो चिन्ने गरेर अब बाथरुम सिङ्गर।
तैपनि यति धेरै विधामा सफल हुनुहुन्छ होइन, थुप्रै गायक, गीतकार, सङ्गीतकार, मूर्तिकार, अब चलचित्रमा पनि। वास्तविक आत्मा कुनमा जोडिया छ भन्दा भन्ने ठाउँ छ कुनै, जस्तो यो चाहिँ बढी अब अझै गहिरो छ मेरो भन्ने छ कि?
होइन, सङ्गीतै हो त्यो त पहिला त होइन, पहिला त सङ्गीतै हो, स्टेज हो भन्छु नि।
सङ्गीतै हो।
किनभने म क्लास 5 मा पढ्दाखेरि मलाई अहिलेसम्म याद छ, म त्यो मेरो स्कुलमा मेरो बुवा नै हेडमास्टर हुनुहुन्थ्यो त्यति बेला। त्यो स्कुलमा भानु जयन्तीको दिनमा त्यहाँ त्यति बेला केटीहरू खेल्दैन थियो
अब सर्ट गर्नु पर्ला यसलाई।
होइन। छोटोमा के भने मैले बुहारीको रोलमा भानु त्यो गजाधरको बुहारीको रोलमा खेलेँ कि केटी भएर होइन।
त्यो नाटक होइन।
अनि त्यसले यस्तो इम्प्रेसन पऱ्यो मलाई, आहा स्टेजमा आयो भने त मान्छेले ताली बजाउँदो रहेछ मलाई होइन।
हो, right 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 right, same here, मलाई पनि करिब करिब त्यस्तै भयो।
त्यो एक किसिमको लोभ मनभित्र पस्यो कि होइन।
हो,
त्यो लोभले मलाई यतापट्टि खिचेको।
के चाहिँ हो साँच्चै।
ज्यू
अब एउटा कुरा नि, तपाईँको काम गर्ने उत्साह, ड्रिम प्रोजेक्टका बारेमा त भनी साध्यै छैन हाम्रो, किनभने मित्रता पनि प्रगाढ छ, मलाई सबै थाहा छ। तपाईँ कहाँ गएर मूर्ति देखाएको छु मैले, तपाईँको त्यो होली गार्डन स्कुलमा धेरै पटक पुगेको छु है, बसेको छु, सबै कुरा जाने बुझेको छु।
हो ज्यू ज्यू ज्यू,
एउटा कुरा मलाई त्यो तपाईँको म्युजियम खोल्ने एउटा जुन एउटा इच्छा छ नि त्यो, अब अनि अर्को फिल्म रिलिज गर्ने प्लान नि, यो अरू गीतहरू पनि रेकर्डिङ गर्दै हुनुहुन्छ क्या?
चाहना छ त्यो।
यी कति छन् दाइ ड्रिम प्रोजेक्ट तपाईँका अझ पुरा गर्नुपर्ने? यो भनी साध्य छैन है, फेरि समय नै छैन।
मलाई यो मेरो एकजना साडो भाइ हुनुहुन्छ कि, उहाँले डक्टर हुनुहुन्छ, उहाँ पनि कन्हैयालाल श्रेष्ठ भन्ने हो कि। उहाँले के भन्नुहुन्छ, किरण दाई तपाईँलाई यो 24 घन्टा पुग्दैन,
पुग्दैन।
तपाईँलाई 30 घन्टा चाहिन्छ दिनमा भन्यो। उहाँले पनि देख्नु भएको छ होइन।
हो नि, हो नि।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले
त्यो अघि नै कस्तो ब्युटिफुल कुरा गर्नुभएको थियो, मैले कुरा काटेँ बिचमा, सरी। त्यो म्युजियममा ट्याक्क राखिदिने, गोपाल योञ्जनको बारेमा तल लेख्ने, तपाईँ जग्गा पनि छुट्याउनु भएको छ होइन, तल पुरा आर्काइभिङ बनाइदिने, सबैले गएर हेरुन्, त्यो आश्रम बनाउनु छ।
हो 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 हो
काम त यो वास्तवमा सरकारकै हो, तर सरकारले गर्नुपर्ने हो।
गर्नुपर्ने हो।
प्रज्ञा भवन भनेको छ, के भनेको छ, सङ्गीत नाट्य प्रतिष्ठान भनेको छ, त्यहाँ तपाईँले त्यहाँ टक्क राखिदिने, अझ गीतहरू पनि त्यहीँ राखिदिने, यस्तो राम्रो प्लान थियो।
अब त म के सोचिरहेको छु भने अहिले राइट टाइम राइट चोइस होला कि जस्तो लाग्छ। बालेन सरकार एउटा कलाकार हो, बालेन आफै, उहाँसँग यो एप्रोच गर्छु भन्ने मेरो चाहिँ भित्री मनमा छ।
हो, बालेन आफै ऱ्यापर गायक हुन्, हाम्रा प्रधानमन्त्री।
प्रधानमन्त्रीलाई कुनै समयमा कुनै फोरममा चाहिँ पाएछु भने म यो गर्छु, प्लिज हजुरले एउटा चाहिँ मलाई व्यवस्था गरिदिनुहोस्, म त्यसको चाहिँ जो एकदम।
लु न गरौँ, लु न गरौँ, लु न गरौँ। म पनि प्रयास गर्छु है त, म पनि प्रयास गर्छु कतैबाट यसो टाको टोको मिलाएर हामी
रेडियो नेपालमा अस्ति कुरा गर्न जाँदाखेरि यो भन्दाखेरि अगाडिको उसँग भन्दाखेरि, ओहो किरण दाई तपाईँको यो प्रोजेक्ट त हामी गरिदिन्छौँ ल, यहाँ सिंहदरबारमा हाम्रोमा बिल्डिङ बनिँदैछ, त्यहाँ तपाईँलाई छुट्टै बिल्डिङ यहाँ नगर्नु हजुर, सिंहदरबारमा पस्नको लागि जेनरल मान्छे जेनरल पब्लिक त कहाँ आउनु सक्छ, अनि ओपन हुनु पऱ्यो, बरु तपाईँले खुमलटारमा चाहिँ जग्गा बनाइदिनुहोस् भनेर भनेको थिएँ, तर उहाँ हिँड्नुभयो।
आउन सक्दैन, ओपन हुनु पऱ्यो नि त्यो त। एकदमै राम्रो। अनि फिल्मी प्रोजेक्ट कहिले पुरा हुन्छ? एजेन्ट के थियो समथिङ
एजेन्ट सत्यम होइन, अलरेडी सबै उ भइसकेको छ, खालि सानो केही टेक्निकल कुराहरू अलिकति बाँकी छ।
कहिले पुरा हुन्छ?
म अहिले स्कुल होली गार्डन स्कुल फेरि म आफैले चलाउन थालेँ। 3 वर्ष साथीहरूलाई दिएको थिएँ, त्यसपछि फेरि उहाँहरूको टर्म सकियो, त्यसपछि मैले ल तपाईँहरू नचलाउनुहोस् म आफै चलाउँछु भनेर चाहिँ अब मलाई कुन लोभ आयो अथवा कुन चाहिँ जिम्मेवारी आयो होइन, मैले फेरि चलाउन थालेँ।
हो बिचमा अब हो
अब योपालि 50 वर्षौँ गोल्डन जुब्ली मनाउँदैछु यो वर्ष। 33 सालमा खोलेको, 83 साल चाहिँ गोल्डन जुब्ली भयो।
ओके,
त्यसले गर्दाखेरि पनि मलाई त्यो लोभ पनि लाग्यो होला सायद होइन।
ल 50औँ वर्षको हार्दिक शुभकामना छ हजुरलाई गोल्डन जुब्लीको।
एकदम एकदम धन्यवाद छ जो। अनि त्यो गोल्डन जुब्ली चाहिँ फागुनमा हुन्छ, त्यो मन्थ चाहिँ हामी गोल्डन जुब्ली मन्थ भनेर चाहिँ विभिन्न कार्यक्रमहरू गर्छौँ होइन। अनि त्यति बेलाको लागि भनेर नै मैले चाहिँ अलिकति समय पनि सोचिरहेको छु।
हो, एकदम राम्रो कुरा गर्नुभयो बालेन्द्र शाह। यसमा पनि एकदमै राम्रो, शिक्षामा पनि राम्रो गर्दैछ, स्कुल फीदेखि लिएर होइन, अतिरिक्त यो ब्रिज कोर्सहरू खारेज गर्ने, ट्युसनहरू आदि इत्यादि।
हो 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 हो
फेरि तपाईँ त एजुकेसन टेक्नोलोजीमै फेरि PhD गरे मान्छे होइन।
हो हो एक्ज्याक्टली।
यो होली गार्डन स्कुलको प्रिन्सिपल हुनुहुन्छ। नेपालको शिक्षा प्रणालीले नि सृजनशील नागरिक उत्पादन गर्दैछ कि प्रमाणपत्रधारी मात्रै उत्पादन गर्दैछ? एक लाइनमा भन त।
पहिला चाहिँ त्यो थियो, पहिला चाहिँ क्लरिकल जब गर्ने मान्छे मात्रै प्रड्युस गरिरहेको थियो।
त्यो चाहिँ
अब चाहिँ क्रिएटिभ मान्छे र आफूलाई जीवनसँग सम्बन्धित भएर जीविका चलाउने खालको चाहिँ प्रडक्ट हुँदैछ।
हो, right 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 right.
हामीले चाहिँ त्यही कुरा गरिरहेका छौँ, अहिले प्रयास त्यही गरिरहेका छौँ।
एउटा कुरा भनिदिनुहोस्, लायन क्लब जस्तो सामाजिक संस्थामा, हेल्पलेस चिल्ड्रेन होम, यो रेड क्रसमा पनि यहाँले काम गर्नुभएको छ।
हजुर हजुर,
समाजसेवा र सङ्गीत बिचको समन्वय सम्बन्धलाई कस्तो हेर्नुहुन्छ?
त्यो एकदम एक प्रकारले हो भने चाहिँ एकदम लिङ्क्ड हो के, एकअर्कामा अति नै लिङ्क्ड हो। तपाईँले केही पाउनु भएको छ र तपाईँले कसैलाई चाहिँ दिनु सक्नु भएन भने त्यो आर्जन गरेको के मतलब भयो?
मतलब भएन। हो,
मैले यसो गर्दाखेरि त यति मात्रै हुन्छ नि त मेरो त, चाहे त्यो सम्पत्ति अथवा त्यो मान जो तपाईँले यसो गरेर हात सबैलाई फैलाएर चाहिँ बनायो भने त हामी सबै एउटै मालामा उलिन्छौँ नि त, त्यसले सबैलाई समेट्छ।
राइट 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 राइट। तपाईँले त जग्गा नै डोनेट गर्नुभएको छ तपाईँले। राइट राइट, एकदम राम्रो, Very inspiring. Nepali सङ्गीतमा लाग्न चाहने न्यू कमर्सलाई के भन्न चाहनुहुन्छ फाइनली जहाँ जाँदै?
तपाईँहरू लाग्नुहुन्छ सङ्गीतमा भने सिरियसली लाग्नुहोस्। त्यो अघि मैले भने जस्तो फल्ना गीतको ट्युन मलाई सिकाइदिनुहोस् न सर भन्ने होइन, तपाईँ सुरुदेखि लाग्नुहोस्।
हो हो
इन्डियामा हेर्नुहोस् त, यहीँ नजिकको कुरा, इन्डियामा 3 वर्ष 4 वर्ष 5 वर्षको बच्चादेखि लिएर चाहिँ सुरु गरेको हुन्छ, 15 वर्ष 14-15 वर्षपछि बल्ल स्टेजमा आउँछ।
हो हो, एक्ज्याक्टली।
हाम्रो त 2 दिन भएको छैन गिटार बजाउन थाल्यो संगीतकार भइहाल्यो है।
यो एकदमै ठुलो शिक्षा हो अहिलेको युगका उसले बुझ्नुपर्ने।
हजुर,
वास्तवमा जुन प्रकारले इन्डियामा छ त्यो पनि सिक्न सकिन्छ। सङ्गीत के हो किरण प्रधानका लागि?
मेरो लागि सङ्गीत भनेको खोलाको पानी हो, बगिरहने पानी हो।
ठिक छ। सफलता, सङ्गीत र प्रसिद्धिको यो यात्रामा परिवारको भूमिका कति महत्त्वपूर्ण रह्यो?
अति नै परिवारले सहयोग गरेन भने त बाँकी नै रहेन।
अति नै, केही बाँकी नै रहेन। दाइ 72 वर्ष त लाग्यो होइन, पछाडिबाट हो कि 27 हो कि 72को उल्टो हो कि 27?
कहाँ 72, अनि 2010 भनेपछि अहिले 73 भनेपछि त
27 वर्ष भयो, त्यो 27 सालमा चाहिँ गरे हो। हेर्नुहोस् अहिले 72को 27 नभन्नु चाहिँ।
होइन, मैले भन्नु खोजेको हो उमेरको हिसाबले 72 होइन, 73 कम्प्लिट यो श्रावणमा हुन्छ नि त।
ए ए अँ ए ए 73 कम्प्लिट हो तेरिका।
अनि तर तपाईँले भने जस्तो त्यो 73को ठ्याक्क उल्टा 37 वर्षको जस्तो लाग्छ आफूलाई चाहिँ, मेरो मनले एकदम।
लु दाजु, हामी दुइटै साउने रहेछौँ, तपाईँ साउन 28मा, म साउन 32मा जन्मे। ठिक छ। र अब अन्तिममा जहाँ जाँदै यो गीत त हामीले सुनाउनै पर्छ एकै लाइन भए तापनि, किनभने आहा स्टार कलाकारको यो गीत त बजिरहेको छ, यहाँलाई थाहै छ, निर्मायाको मोहनी पनि नदी जस्तो लाग्छ, यो ईश्वर बल्लभको शब्द रचनामा।
हजुर,
एक लाइन दर्शक श्रोताले के भन्न चाहनुहुन्छ?
यो गीत साह्रै गहकिलो गीत छ। पहिला त मैले शब्द नबुझेको गीत हो यो। निर्मायाको मोहनी पनि नदी जस्तो लाग्छ, के हो के हो भनेको है दाइ, के मैले सोध्न पनि गाह्रो भयो दाइलाई, दाइ यसको के हो भन्दाखेरि त दाइले फेरि मलाई अवमूल्यन गर्ला कि भन्ने पनि पिर लाग्यो है।
एब्स्ट्र्याक्ट छ।
पछि कनी कुथिकन चाहिँ यसो गरेर मैले एक दुईजना साथीहरूसँग कुरा गरेँ, दाइले यस्तो राम्रो गीत लेख्नु भएको छ तर अब त्यसको अर्थै बुझिनँ हौ मैले भनेको। किरणजी, यो साहित्य बुढाहरूको साहित्यहरू एकदम बिम्बात्मक छ र यसले ठुलो अर्थ लिन्छ
बिम्ब अर्थ बोक्छ। अब बुझ्ने जिम्मा उहाँहरूलाई नै छोड्दै अब कार्यक्रममा संवादका लागि धेरै धेरै धन्यवाद र पुरै महिना रहिदिनु यसको लागि धन्यवाद दिँदै यही गीतको छोटो अंश यहाँहरू समक्ष राख्दै आज कार्यक्रमका प्राविधिक सहयोगी साथी सन्दीप भित्रकोटी र त्यसै गरी राजन केसीलाई पनि हार्दिक धन्यवाद दिँदै र क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट डाक्टर किरण प्रधानका साथमा म हेमसु बिदा चाहन्छु।
उहाँहरू। धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो।
नमस्कार। नेपाली सङ्गीतलाई माया गरौँ, बाँकी धेरै कुराकानी गर्नुपर्नेछ किरण दाईसँग।
नमस्कार।
Thank you very much.
हस्।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा